सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शाखा अधिकृत मिसन 2082 जुन हाम्रो मङ्सिरको अन्तिम बुधबार खुल्ने विज्ञापन लक्षित गरेर चाहिँ हामी आज यहाँहरूमा चाहिँ एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षा लिएर चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई जति पनि हामीलाई फेसबुक लाइभबाट त्यसै गरेर चाहिँ प्रत्यक्ष रूपमा यो जुममा जोडिएर चाहिँ सहभागिता जनाउनुभएका तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। र अब हामी ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ अगाडि बढाउँछौँ र यो सेसनको लागि हाम्रो आदरणीय गुरु कुमार तिमल्सिना सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै यो अन्तर्क्रिया कक्षा तथा डेमो कक्षालाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर।
नमस्कार सर, नमस्कार। ल अब सुरु गरौँ ल। ल सबैलाई नमस्कार। यो उहाँ सरले नै भनिहाल्नुभयो, यो शाखा अधिकृत यो वर्ष अलि भर्खर सुरु भयो होइन। अब हाम्रो चाहिँ तपाईँ कम्तीमा 10 महिनामा हाम्रो फर्स्ट पेपर अब इक्जाम हुन्छ। 10 महिनामा फर्स्ट पेपरको इक्जाम हुन्छ। अब तपाईँको एक वर्षभित्र त तपाईँको सबै सिद्धिन्छ। अब एक वर्ष छ भन्ने हुन्छ हुन त, तर एक वर्ष भनेपछि यो यति छिटो बित्छ कि यति कोर्स धेरै छ, हाम्रो एक दिन पनि थोरै हुन्छ भन्नु त्यो एक वर्ष पनि हाम्रो लागि चाहिँ अब त्यो एकदम थोरै भयो। भनेपछि तपाईँ स्ट्राटेजिकली लाग्नु पऱ्यो। तपाईँको एउटा लेभलै छैन भन्ने होइन, तर यो परीक्षाको विशेषता कस्तो भयो भने दुःख गरौँ गरौँ एक वर्षमा फर्स्ट पेपर 1.5 घन्टामा थोरै चुकेपछि चट सिद्धियो। यो चाहिँ होल, यो चाहिँ कस्तो हो भने हाम्रो शरीरको प्रणाली जस्तो भयो कि अब म यहाँ अहिले उभिनलाई बरु मेरो सबै प्रणालीमा अलिअलि सामान्य प्रब्लम छ भने त म यहाँ उभिन सकौँला। मेरा 8वटा प्रणाली बहुत राम्रा थिए, मेरो मुटु मात्रै बन्द भएको भनेपछि नि हिँडो हो। सुन्नुहोस् है, त्यो बन्द भएपछि अब अरू त मेरा राम्रा थिए नि, फोक्सो पनि राम्रो थियो अथवा तपाईँको चाहिँ उहाँ स्नायु प्रणाली पनि राम्रो थियो, अस्थि पञ्जर पनि राम्रो थियो, मांसपेशी पनि थियो, पाचन पनि थियो होइन, युनि के त्यो चाहिँ मूत्र प्रणाली पनि सबै राम्रा थिए, तर मेरो रक्त सञ्चार प्रणाली मात्रै स्टप भयो भने सिद्धिगयो। सेम त्यही हो, बरु अरूमा सबैमा सामान्य प्रब्लम भए पनि केही हुन्न, तर अरूमा राम्रो पार्ने नाममा एउटा चाहिँ बिग्रो भने सबै सिद्धियो। त्यो भएको हुनाले पास हुन सबैमा पास हुनु पर्यो, फेल हुनु त एउटै विषय काफी भयो नि। तपाईँ फर्स्ट पेपरमा फेल हुनु सबै सिद्धियो, अब सेकेन्ड पेपरमा फेल हुनु सबै सिद्धियो। भनेपछि तपाईँ सुरुदेखि नै लाग्नु भएको छ भने तपाईँले आफ्ना सबभन्दा ठुलो कुरा चाहिँ पहिला आफ्नो कमजोरी पहिचान गर्ने, कुन विषयमा कमजोरी, राइटिङमा कमजोरी छ कि, अनि तपाईँको यो वस्तुगत प्रश्नमा कमजोरी छ कि, अनि जिके आइक्यू इङ्ग्लिसमा कुन विषयमा कमजोरी छ त्यसलाई अलिक बढी फोकस गर्ने। सकेसम्म त सेल्फ स्टडी नै सबभन्दा राम्रो हुन्छ। आफ्ना कमजोरी पत्ता लगाएर आफ्नै तरिकाले पढ्ने गर्दा ठिक हुन्छ, तर त्यसले धेरै समय लाग्ने भएको हुनाले क्लासै लिनुहुन्छ भने चाहिँ सुरुमै लिनु कि आखिर अब क्लास लिनुपर्ने रहेछ भनेर तपाईँको भदौतिर आयो भने पैसा उति लिइहाल्ने हो सबै इन्स्टिट्युटले घटीमा छुट्याउँदा त पढाउँदैन। अनि भदौदेखिको चाहिँ पढ्नु र अहिलेदेखि पढ्नुमा त अहिलेदेखि नै बढी पढिन्छ नि। त्यो भएको हुनाले यदि सेल्फ स्टडी गर्न सकिँदैन भने क्लास लिनु, तर समयमै लिनु। अनि तपाईँले पे गरिसकेपछि तपाईँले त्यो पे गरे अनुसारको चाहिँ आफ्नो राइट पनि खोज्नु। जस्तो मैले आइक्यू पढाउँछु भनेर म यहाँ आउँछु भने मैले इमान्दारसँग सबै पढाउनु पऱ्यो कि त्यो त्यहाँ जति सोध्न सक्छ त्यो सबै खालका ट्रिकहरू सिकाउनु पऱ्यो। त्यसै गरी तपाईँले जिके पढ्नु पऱ्यो, इङ्ग्लिस पढ्नु पऱ्यो, राइटिङ पढ्नु पऱ्यो, अनि बल्ल सफल बनिन्छ। इन्स्टिट्युटले त्यो अनुसार दिन सकिँदैन भने बरु बढी फी लिने अथवा सञ्चालै नगर्ने क्लास, तर बेमान चाहिँ गर्नु भएन कि। पहिला चाहिँ तपाईँको चाहिँ भर्ना नहुन्जेल चाहिँ आकाशका तारा झार्ने, अनि भर्ना भएका भोलिपल्टदेखि चाहिँ विद्यार्थीको त्यो चाहिँ जेन्युन टाइपको कम्प्लेनहरू पनि नसुन्ने, अनि उनीहरूका त्यो समस्याहरूलाई नि एड्रेस नगर्ने गर्न थालियो भने चाहिँ विद्यार्थीलाई नमजा हुन्छ, किनभने अब आफ्नो पैसा तिरिसकेको हुन्छ, एउटा ठुलो सपना देखेर पढ्न लागेको हुन्छ, त्यो अनुसारको कोर्सहरू नहुँदाखेरि समस्या हुन्छ। भनेपछि यो एज अ होल हाम्रो इकोसिस्टममा हामीले काम नगरी हुँदैन।
काम त गर्नै पर्यो सबैले, तर जे गरिन्छ त्यसमा चाहिँ इमान्दारसँग गर्नु पर्यो कि आफ्नो जिम्मेवारी चाहिँ लिनु पर्यो। म मेरो विषय पढाउन आउँछु भने मैले 100% जिम्मेवारी लिनु पर्यो। अब मैले चाहिँ तपाईँलाई हरेक लजिकहरू, हरेक टपिकहरू एकदम लामो समय लाएर मैले सिकाउनु पर्यो अथवा बुझाउनु पर्यो। बरु सकिँदैन भने सकिँदैन भनिदिनु पर्यो। भनेपछि पहिला भर्ना गर्ने चाहिँ एकदम गर्ने, अनि ए ल 8-10 दिन टपिक पढाइ भयो सक्यो भनेर त भएन। अब त्यो जेसुकै भए नि यो नियमित चक्र रोकिँदैन। अब यो एज बारले पनि 2-3 वर्ष चाहिँ रोकिने, जस्तो एज बार पनि त्यो 60 वर्ष पुग्ने पनि 2-3 वर्ष लाग्ने भएको हुनाले अब आउँदो वर्ष त खोल्ने नै देखियो। भनेपछि आउँदो वर्ष खोल्ने नै देखिन्छ, त्यसलाई म्यानेज गर। अनि तपाईँको जसरी पनि अब त्यो रोकिने भन्ने त हुँदैन। आइक्यू त तपाईँको कम्तीमा 3 कन्टिन्यू नपढी आइक्यू राम्रो हुँदै हुँदैन। हेर्नुहोस्, त्यो जहाँ जहाँ आएको एक मिनटमा हेर्ने बित्तिकै गर्न सक्ने भन्नलाई अलरेडी टपिक सिकेर हुँदैन कि। त्यो टिचरले पढाए जस्तो क्वेसन बाहिर आएर 2 घन्टा सोल्युसन गरे जस्तो कहाँ हो र विद्यार्थीलाई त। जस्तो आज जाँच भयो होइन, आज जाँच भयो, क्वेसन आयो, टिचरले त तपाईँको त्यो त्यहाँ जहाँ जाँदा 45 मिनटमा सबै गर्नु पऱ्यो, त्यो आइक्यूलाई मात्रै आधा घन्टा लगाइदिने भयो नि त टिचरले त, 1 घन्टा लगाइदिने भयो, को समात्न आउँछ र होइन। भनेपछि तपाईँले के हुन्छ भने त्यो टिचर हुन सजिलो छ कि प्रतिस्पर्धी परीक्षाको विद्यार्थी हुन एकदम नै गाह्रो छ। हो, जस्तो तपाईँले मेरो आइक्यू मिल्दैन भन्नु, तपाईँको आइक्यू कम भयो कि, कन्टिन्यू पढ्नुहोस्, एक वर्षभरि यहाँ पढिरहनुहोस्, अनि त भएको भई भएको भई त्यो दोहोरिन्छ, त्यो धेरै त्यो चाहिँ त्यो अति धेरै दोहोरिएपछि तपाईँलाई अनि त्यो टपिकको बारेमा तपाईँलाई एकदम त्यो छाप बस्छ कि। जे पनि अभ्यास हो हेर्नुहोस्। अब कोर्स चेन्ज हुन्छ हुँदैन, कोर्स चेन्ज जे चेन्ज भए पनि आउने के यही त हो नि। सिम्पल छ कि नेपाल जति कोर्स चेन्ज भयो भने इन्डियाको अनुसार हुने हो, इन्डियामा यो यही नै छ। त्यो एउटा विषयको ठाउँ अर्को थप्ला, एउटा विषय राख्ने अर्को राख्ला, तर चेन्ज भयो भने त्यो यो अहिलेको भएको तात्विक चेन्ज हुँदैन, त्यो 2-5% चेन्ज होला अथवा त्यो एउटा पद्धति चेन्ज होला, तर त्यो चेन्ज हुँदैन। त्यसरी जान भएन हामी। र हो, क्यालकुलेसन सो भयो। त्यही भएर मैले तपाईँलाई भने आइक्यूमा आइक्यू कमजोर किन भयो भने आइक्यूमा धेरै छ कि सबै जिके आइक्यूमा छ, भर्बलमा छ। तपाईँले यो इन्स्टिट्युटतिर पढाएर हिँड्नेमा त तपाईँको 5-10% त्यो 50% नै आइक्यू पढे आउँदैन। अनि एउटा बुक छ 800-900 पेजको, त्यसमा एउटा क्वेसन पर्छ। आज त्यहाँ कतिपय सरहरूले एउटा क्वेसन पढाएर चाहिँ त्यो एउटा पढो भनेर हाल्नु भएको कि त्यो बुकमा। अब बुक छ 1000 पेजको, क्वेसन 15वटा छन्, 15वटा मध्ये एउटा क्वेसन परेछ भनेर खुसी हुने भएपछि त्यो 14वटाको त जिम्मा नै छैन। हो, भनेपछि के हुन्छ भने त्यो तपाईँले पुरै लेभलमा आफैले बुझेर जानुभयो भने त्यो क्वेसन कहाँबाट आयो भन्ने मतलब हुँदैन। त्यो हेर्ने बित्तिकै जस्तो अब त्यो धेरै गर्दा गर्दा त्यो क्वेसन आउने बित्तिकै यसले यहाँनिर सोध्यो भने मलाई अलरेडी पहिल्यै थाहा भइसक्छ होइन, किनभने त्यो सबै लजिकहरू जानिसकेपछि तपाईँलाई सजिलो हुन्छ। अनि हाम्रो चाहिँ यहाँ भएको चाहिँ के हो भने त्यो सबै त्यसरी पढ्ने नै लेभल हामी पुगेनौँ कि एउटा दुइटा कुरा चाहिँ यो भुल्यौँ हामी। टाउको दुखारै भएन, दुइटा हुन्छ कि संसारमा, कि आफूले अरूलाई चेन्ज गर्ने, अरूलाई चेन्ज गर्न सकिँदैन भने आफै चेन्ज हुने। अब हामीले लोकसेवा कोर्स चेन्ज गर्न सक्दैनौँ, यो पद्धति ठिक छैन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तिनीहरूलाई पनि थाहा छ है, थाहा छ जो कोर्स बनाएर बस्छन् तिनीहरूलाई पनि थाहा छ। अब उनीहरू अर्को कोर्स बनाउन सक्दैनन्, किनभने हाम्रो सबै पद्धति भने इन्डियाबाट आयातित छ, त्यो इन्डियामा चेन्ज छैन। हाम्रो अहिलेको यो लोकसेवाको 2008 सालदेखि नै त्यो इन्डियाको पद्धति नै हामीले आयात गरे त हो नि। त्यहाँको जुन जुन शैलीको क्वेसन इक्जाम हुन्छ त्यही त्यही शैलीको यहाँ लिन्छन्, हेर्नु त। भनेपछि त्यहाँ जे सामान्य चेन्ज हो, यहाँ त्यहाँ जति डेप्थ त यहाँ छैन, त्यहाँको जति पढ्नु पर्यो त यहाँ के पढ्छन् त? त्यहाँ त त्यति धेरै विषयको त्यो भराइटी त्यति धेरै गहिराइमा। लोकसेवा नै बेमाइन छ कि मैले भनिनँ तपाईँले अहिले सही भन्नुभयो, गलत प्रश्नको उत्तर अहिले त्यसले दिएन, त्यो नदिए अनुसार अब हामीले त्यो 45 ल्याए नै पास हुने मान्छे फेल गराइदियो। अब अर्कोचोटि 60 ल्याउनु पऱ्यो कि, अब 60 ल्याउँदा त त्यस्तै क्वेसन त्यसले गल्ती गर्ने बिग्रिने गर्दा नै 10 नम्बर काटेछ भने पनि पास हुन्छ कि। अब हामी 45 मात्रै आउने भएर बस्यौँ, बेमान त त्यहाँ धेरै गरे।
अनि यो पढाइ पुगेपछि सबैतिर निस्किन्छ, ब्याङ्किङ सबैमा एउटै हो कि। तपाईँको यो न्युमेरिकल पढ्नु त ब्याङ्कको यो आइक्यूको न्युमेरिकल राम्रो जानेपछि ब्याङ्किङको एउटा पनि बिग्रिँदैन, एउटै बिग्रिँदैन नि। त्यो सबैतिर त्यही हो। जस्तो तपाईँले आज कोशी लुम्बिनीको एउटा पढाइ लेभल पुगेपछि त जाने आइगयो नि। तपाईँ हिँड्न सक्नु पर्यो, सम्ममा नि हिँड्नुहुन्छ, पहाडमा नि हिँड्नुहुन्छ, तराईमा नि हिँड्नुहुन्छ, होइन? यो कसरी पढ्दा हुन्छ, तपाईँले पहिला क्लास लिनु, हरेक दिन त्यहाँ सिक्दै जानु, भिडियो तपाईँहरूले लिनु। यहाँ मैले चाहिँ पढाउनु जहाँ पढाउँछु मैले के भन्ने गरेँ भने विद्यार्थी, हाम्रो उद्देश्य विद्यार्थीलाई पास गराउने, भिडियो दिएर हुन्छ, भिडियो दिएर बढीभन्दा बढी क्लासमा सहभागी गराएर हुन्छ, बढीभन्दा बढी क्लासमा, अनि त्यो रिभ्यू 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 गराएर हुन्छ। त्यसरी त्यसो नगरी पढिँदै पढिँदैन कि। एकछिन त तपाईँ जति सफल भएको छन् तिनीहरूले यति धेरै मिहिनेत गरेका छन्, त्यो अनबिलिभेबल कि त्यो हामी विश्वासै गर्न सक्छौँ, त्यति मिहिनेत गरिरहेको छन् तिनीहरूले। त्यो सफल हुने मान्छेहरूले यति धेरै मिहिनेत गरेका हुन्छन्। तपाईँ आफै कल्पना गर्नु, तपाईँ पनि कमजोर होइन, त्यत्रो जान्ने मान्छे त 45 नआउने हुँदाखेरि त्यो 45भन्दा बढी ल्याउने त त्यो त केही न केही त जान्ने नै छन् नि। तिनीहरूले धेरै मिहिनेत गरे कि यो खरदार पढ्दा मिहिनेत गरे, कि सुब्बा पढ्दा मिहिनेत गरे, कि परदेशतिरको पढ्दा मिहिनेत गरे, एउटा लेभल बन्यो, अनि त्यसमा अलिकति थप मिहिनेत गरेपछि हुने हो। ट्याक्कै जादु त केही नै हुँदैन र हामी जादुको पर्खाइमा हुन्छौँ, त्यो कहिले पनि नगर्नु होला। र सबभन्दा राम्रो ऊ के हो भने सबभन्दा प्रगति गर्ने आधार भनेको आफ्नो अरूको राम्रो पक्ष हेर्ने, अरूको राम्रो पक्ष मात्रै हेर्ने। सधैँभरि तपाईँले प्रगति गर्नु छ भने अरूको राम्रो पक्ष हेर्ने, आफ्नो कमजोरी पक्ष हेर्ने, जहिले पनि आफ्नो कमजोरीमा फोकस गर्ने, आफ्नो कमजोरी पक्ष हेर्ने, अरूको राम्रो पक्ष हेर्ने, प्रगति गर्ने भने यो मेन आधार यही हो, प्रगतिको आधार यति। अब हामी चाहिँ ठ्याक्कै उल्टो हुन्छौँ, हामी चाहिँ ट्याक्कै उल्टो, आफ्नो राम्रो मात्रै हेर्ने, अर्का कमजोरी मात्रै हेर्ने, जुन कुरा प्रगतिको बाधक। आफ्नो कमजोरी पक्ष हेर्ने भन्नाको मतलब म कुन कुरा विषयमा अलिक कमजोर छु, मलाई कुन विषयले चाहिँ अवरोध पुर्याइरहेको छ मेरो प्रगतिमा, म के कुरा चाहिँ जस्तो मेरो कमजोरी भने म मानव बढी फेसबुक हेर्छु कि, बढी तपाईँ गीतहरू सुनेर बस्छु कि, मलाई फिल्म हेर्ने लत छ कि, मलाई साथीहरूसँग घुम्न जाने लत छ कि, अथवा मेन काम नगरेर अरू अरू कुरामा बगिने लत छ कि, त्यो कमजोरी त मेरो हो नि त। अब मेरो आइक्यू कमजोर छ कि, मेरो रिटर्न पेपर कमजोर छ कि, जिके कमजोर छ कि, त्यो हेर्नु पर्यो। अरूका चाहिँ के राम्रो गरेको छ, त्यसले कति मिहिनेत गरेर बस्छ, त्यसले कति पढ्छ, के गर्छ, त्यो राम्रो हेर्ने। अब हामी चाहिँ अर्का नराम्रो मात्रै हेरेर बस्छौँ, आफ्ना चाहिँ जे देखे नि राम्रो भन्ठान्छौँ, आफूले नपढे नि राम्रो, आफूले फिल्म हेर्न गयो नि राम्रो, आफू भरालिए नि राम्रो। अब अर्काले चाहिँ घरमा भने बेला खानेकुरा पकाइदिएन भने पनि अब झोक चलिहाल्छ, अनि अब चाहिँ त्यो चाहिँ पढाइमा अलिक डिस्टर्ब भयो भने त्यहाँ झोक चल्न थाल्छ, होइन? भनेपछि आफ्नो कमजोरी पक्ष हेर्दा त्यहाँ सुधार हुन्छ, अर्का राम्रो पक्ष चाहिँ आफूले अवलम्बन गर्ने, अर्का राम्रा जे जे कुराहरू छन् ती चाहिँ अवलम्बन गर्ने। राम्रो त जे कुरा नि त कसैको तपाईँमा चाहिँ 80% गुण छ भने ममा नि 20% त होला नि त राम्रा गुण। अब मेरा चाहिँ तपाईँले 20% लिनुभयो, तपाईँसँग 80% पहिले राम्रा थिए भने तपाईँ त झन् राम्रो हुनुभयो, त्यो 20% तपाईँको कमजोरीलाई सुधार्न थाल्नुभयो भने। अब मेरो 80% कमजोरी छ भने म त्यो 80% कमजोरीलाई सुधार्न थालेँ भने त म पनि त राम्रो भएँ नि त। हो भनेपछि हामीले कमजोरी पक्ष भन्नाले चाहिँ हाम्रो त्यो नपढ्ने बानी पनि होला, खराब बानी पनि होला, अनि तपाईँको चाहिँ त्यो प्राथमिकता दिनुपर्ने कुरालाई नदिने होला, अनि पढाइमा पनि कुनै विषय कमजोर होला, त्यसलाई फोकस गरेर सुधार गर्ने। अरूको चाहिँ के के राम्रो छ, उनीहरूले कसरी मिहिनेत गरेर पढ्छन्, कसरी समय व्यवस्थापन गर्छन्, कस्तो अवस्थाबाट उनीहरू चाहिँ त्यो चाहिँ ग्रोअप भएको छन्, त्यो कुराहरू सबै हेरेर अनि मात्रै हामी अगाडि जाने। अब हाम्रो चाहिँ के हुन्छ भने हाम्रो फेरि फेरि नेचरै के हुन्छ भने खराब कुरा चाहिँ मन गइहाल्छ, राम्रा कुरा हेर्दै हेर्दैन। त्यो पत्रिकातिर हेर्नु, त्यहाँ खेलकुदका समाचारहरू होलान् अथवा आर्थिकका राम्रा राम्रा लेखहरू होलान्, हाम्रो आँखा त्यहाँ जाँदैन। कसैले त्यहाँ बलात्कार गरेर छ भनेर चाहिँ समाचार लेखाएर छ भने खर्लको आँखा त्यहाँ पुगिगयो, पहिला त्यही पढ्छ मान्छे, त्यहाँ आँखा पुगि नै हाल्छ अब उसको, बुझ्नु भएन। अनि पत्रिकाहरूले पनि त्यो के हुन्छ भने त्यो बढी भ्युज पार्ला त्यस्ता न्युजहरू चाहिँ पहिला राखिदिने रहेछ, अनि त्यो त्यस्तातिर मन जाने नि। अब त्यो जे जे खराब कुरा हो त्यसमा मन गइहाल्छ। अब त्यहाँभित्र भएका राम्रा तपाईँ हेर्नु त्यो पत्रिकातिर चाहिँ त्यो विविध त्यो हुन्छ नि दृष्टिकोण शीर्षकहरूमा त्यो चाहिँ प्रायःले सम्पादकीय नै पढ्नुहुन्न। त्यो सम्पादकीय पढ्ने भए त्यसको त्यहाँ शब्द चयनदेखि त्यो लेखनसिप, यो जुन अफिसरहरूको राइटिङका लागि त्यो पत्रिकाको सम्पादकीयहरू, त्यो चाहिँ इङ्ग्लिस पेपरमा एडिटोरियलहरू, त्यो एकदम राम्रो हुन्छ। त्यसले लेखनलाई त्यहाँ शब्द चयन कति मिठो तरिकाले शब्दको गठनहरू गरेर, किनभने त्यहाँ त तपाईँको तिन चारवटा विज्ञ हुन्छन् कि त्यो पत्रिका बाहिर निक्लिँदा त्यसको चाहिँ आउँदाखेरि एउटा त्यहाँ भाषा पनि त्यहाँबाट सिकिन्छ, शुद्ध अशुद्ध। दोस्रो त्यहाँको कानुनी पाटोहरू पनि त नचाहेको कुरा ल्याउँदा त भोलि त्यसको त लायबिलिटी हुन्छ। अनि त्यही विषयको विज्ञहरू पनि बाट तिन चारवटाको चाहिँ त्यो चाहिँ आँखा त्यहाँ परेको हुन्छ। अनि त्यो हामीले पढ्दाखेरि त्यसले हामीलाई सहायता पुर्याउँछ, त्यसले हामीलाई सहायता पुर्याउँछ। अनि यो फ्री वेबसाइटहरू म अहिले यहाँ लेखिदिन्छु, त्यसलाई बढी कन्सल्ट गर्नु, आइक्यूहरूमा, जिकेहरूमा, इङ्ग्लिसहरूमा, रिटर्न पेपरमा पनि, इभन त्यो रिटर्न पेपरको एसेहरूमा पनि कतिपय त्यो तिनीहरूको त्यो लेखन म यसो हेर्छु, हामीहरूले त्यो एउटा चाहिँ गर्ने लेखनभन्दा एकदम राम्रो तरिकाको लेखनहरू त्यहाँ भेटिन्छ। भनेपछि म यहाँ तपाईँलाई अलि वेबसाइट दिन्छु, त्यसको पनि तपाईँले एउटा चाहिँ आधार मान्नु पर्यो र मेहनत गर्नु पर्यो। अर्काले गरेर गरिदिन्छ भनेर कहिले पनि नपत्याउनु। मैले मेरै लागि गर्न सकेँ होइन, अब तपाईँलाई गरिदिन्छु भनेर पत्याएर हुन्छ त? एकजनालाई हो र कतिजनालाई गर्ने, बोल्ने फुर्सद हुन्छ हुँदैन। भनेपछि आफैले गर्दा चाहिँ आफै 24 घन्टा आफैसँग होइन्छ, आफै साक्षी होइन्छ, सबै कुराले एउटा तार्किक निष्कर्षमा पुर्याउँछ, कमजोरीहरू सुधार्ने। अब त्यो फेरि के हो भने तपाईँ कमजोरी रहित बन्न चाहिँ नखोज्ने, त्यो हुनै सकिँदैन। सकेसम्म खराबीहरूलाई चाहिँ घटाउँदै घटाउँदै जाने, त्यसले स्वत केही गर्नै पर्दैन कि। अँध्यारो हटाउनलाई चाहिँ केही विधि विधान केही गर्नुपर्छ, एउटा बत्ती बालिदिए त्यहाँ अँध्यारो आफै हट्छ नि त। हो, हाम्रो पनि त्यही हो कि जब हामी मिहिनेत गर्छौँ, हामीले ती खराबीलाई हटाउन थाल्छौँ, आफै अर्को अवस्था सृजना हुन्छ कि। तपाईँले बत्ती बाल्ने बित्तिकै अँध्यारो त एक सेकेन्डमै चट भइगयो नि। अब बत्ती नबाल्ने त तनाव लिएर होइन, अब तपाईँको चाहिँ यस्तो भयो उस्तो भयो, त्यो माइना खेलाएर मात्रै बसेर त अर्थ छैन। हाम्रो चाहिँ के भइछ भने यो अँध्यारो भयो भनेर झिन्झिनी पिर मान्ने, तर बत्ती चाहिँ नबाल्ने हो। कस्तो हुन्छ भने तपाईँ नजान्ने पनि नभन्नु आफूलाई त 45 अब क्वेसन त्यस्तै गरेर सोधिदिन्छ। हेर्नु अब समय 1.5 घन्टा हुन्छ, एउटा चुक्ने बित्तिकै ए गइनीको, अब त्यसको अर्थ तपाईँको चाहिँ केही पनि नजान्ने भन्ने नि होइन, त्यति त्यो। तर मात्रै के हो भने अहिले भएको भन्दा अलिक बढाउनु पर्यो, त्यति मात्रै हो। अब त्यति नै गर्न सकिएन भनेर आफैलाई हतोत्साही बनाएर त अर्थ छैन। अनि हरेक कुराको राम्रोको लागि हुन्छ, त्यति कुरा बुझ्नु पर्यो, त्यसरी हामी जानुपर्छ। र म तपाईँहरूलाई यो आइक्यूमा वेबसाइटहरू लेखिदिन्छु, अनि एउटा दुइटा म ट्रिक पनि सिकाउँला। पहिला आइक्यू, जिके र इङ्ग्लिस तिनटैलाई है, सबै यहीँबाट छ, आइक्यू, इङ्ग्लिस र जिके। यसका लागि वेबसाइट रिटर्नमा पनि यिनी वेबसाइटले धेरै काम गर्छ, रिटर्नमा पनि, इभन रिटर्नमा पनि। भनेपछि यो तपाईँले यो अस्ति पनि धेरै यो इङ्ग्लिस त सबै यो brainly.com भन्ने एउटा आइतो हो, brainly.com भन्ने एउटा इङ्ग्लिस चाहिँ ए टु जेडै यसैबाट छ, सबै नै सबै क्वेसन त्यहीँबाट हालेको। आइक्यू चाहिँ तपाईँको धेरैवटा वेबसाइटहरू थियो, यो brainly.com, अनि यो धेरै जस्तो textbook.com, जिकेहरू पनि यसबाट थियो, textbook.com अलिक बढी सोध्ने चाहिँ, अनि topper.com, अनि indiabix.com, अनि examveda.com, यो कोरा यो चाहिँ उ भयो होइन, अनि तपाईँको examrace.com, यो अलिकति भिडियोहरूबाट जाने भने यो डाउट not भन्नेमा भिडियोहरू हुन्छ, राम्रो हुन्छ यो doubtnut.com, यो चाहिँ भिडियोहरू हुन्छ। अनि त्यो रिटर्नदेखि लिएर सबै खालको चाहिँ तपाईँले जुनसुकै विषयको नि हेर्नेमा चाहिँ यो गिक्स फर गिक्स भन्ने रहेछ एउटा, त्यो एकदम राम्रो लाग्यो, गिक्स फर गिक्स यो .com भन्ने छ, त्यहाँ हेर्नु, त्यहाँ आइक्यू पनि त्यसको सबैको छ, जिके पनि छ, त्यो रिटर्न पनि छ त्यहाँ। भनेपछि यो geeksforgeeks.com यो चाहिँ यसले चाहिँ अलिकति भिडियो। अब यो चाहिँ तपाईँको यो अल छ, यसमा चाहिँ अल टाइपको छ। अनि कोरा भन्ने चाहिँ यो डिस्कसन फोरम, आफ्नो नयाँ क्वेसनहरू त्यहाँ राख्ने, त्यहाँ धेरै मान्छेले छलफल गर्ने, यो पनि मजा रहेछ। यो चाहिँ डिस्कसन फोरम। अनि यो आइक्यूको अल्टिमेट बुक, यो पिजे कार्टरको यो चाहिँ फ्री बुक छ। यो चित्रहरू चाहिँ प्रायः जहिले यहीँबाट सोध्दो रहेछ। आज पनि सबै चित्र यहीँबाट सोधेको छु। भनेपछि चित्र जस्तोलाई चाहिँ हुन्छ यसमा सबै खालको छ, तर चित्र जस्तोलाई चाहिँ त्यसले चाहिँ धेरै यसबाट सोध्दो रहेछ। ल अब यो चाहिँ तपाईँहरूको यो भयो। यो रिटर्नमा पनि यी सबै रिटर्नलाई पनि ठिक छन्। अझ रिटर्नलाई चाहिँ यो दृष्टि IAS.com यो चाहिँ रिटर्नको लागि यो दामी रहेछ। त्यो रिटर्नमा चाहिँ धेरै नोटहरू त्यो एउटा खान सर भन्ने रहेछ इन्डियाको। त्यसको त्यो उसबाट चाहिँ खान सरको त्यो पिडिएफबाट त्यो रिटर्नको चाहिँ तपाईँलाई मिल्ने टपिकमा दामी छ यसो। एसेहरूमा कसरी लेख्ने, त्यो कसरी सम्भव गर्ने, धेरै कुराहरू सिकिन्छ यसबाट। अब यो चाहिँ तपाईँहरूलाई रिटर्नलाई पनि भयो, जिके इङ्ग्लिस आइक्यू त अब यहाँभन्दा बाहिर त इङ्ग्लिसमा त एउटा सेन्टेन्स पनि बाहिर रहन्छ कि फेरि बुझ्नु भएन। आइक्यू र उसलाई त यो आफै हेर्ने भए क्लासै लिनु पर्दैन, पैसा किन खर्च गर्ने, त्यसै पाइन्छ होइन वेबसाइट। त्यो कति हेरी जस्तो यसमा चाहिँ पैसा तिर्नुपर्छ। हेरी यसलाई र यसलाई चाहिँ मैले पैसा तिरेको छु, यसलाई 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 यो कतिपयलाई यिनीहरूलाई चाहिँ मैले पैसा तिरेको छु। पैसा नतिरिकन खुल्दो रहन्छ, के के त खुल्छ, के के चाहिँ खुल्दैन। अब मैले चाहिँ यहाँ त्यो चाहिँ ग्राहक बनेको हुनाले, ग्राहक भन्यो भने तपाईँको त्यहाँ त सोध्ने भएपछि त अब विद्यार्थीलाई पढाउने भएपछि त त्यहाँ जसरी पनि त्यहाँका सबै लजिकहरू तान्नु परेन। अनि त्यो पैसा तिर्नु पर्ने चाहिँ सोध्दो रहेछ यो अचम्म गरेर जुन पैसा तिर्नु पऱ्यो नि त्यो चाहिँ सोध्दो रहेछ कि। भनेपछि अब यहाँ पढ्ने भए मैले यो सबै यसैको आधारमा गराउने हो, त्यहीबाट क्वेसन सोध्ने भए त हाम्रो त जहाँ जाँदा क्वेसन मिलाउनु पऱ्यो। भनेपछि त्यो अब आफै पनि बनाउनु त म सकिहाल्छु, नसक्ने भन्ने हुँदैन अब यत्रो पढाएपछि, तर यसैलाई आधार मान्छु किनभने यहीँको क्वेसन तान्ने भए त हामी त क्वेसनै पार्नु पऱ्यो नि। त्यो भएको हुनाले अब आइक्यू यहाँ पढ्दा चाहिँ तपाईँको अब यो एक महिना दुई महिनाले अब कुनै पनि कोर्स भएन भन्छु म। सुरुदेखि नै लाग्ने कुरोलाई चाहिँ कन्टिन्यू पढेर पढेको छ छ छ छ। बरु तपाईँ के गर्नु पऱ्यो भने तपाईँ यहाँ पे गरेर भर्ना हुनुहुन्छ भने त्यति पेले चाहिँ त्यो विषय चाहिँ बरु घरमा हेर्न परोस् कि पछि जाँचको बेला अलिकति बढी मिहिनेत गर्ने एउटा कुरा भयो, त्यो अनुसार जानु पऱ्यो। यहाँ त्यस्तो पैसा त धेरै त छैन यहाँ त। कति यो चाहिँ यो सय सय डलरको वार्षिक जसलाई 144 कति डलर तिरेँ मैले। हो, त्यही भएर त सेटहरू त्यत्रो सबै धेरै सेट गराउन सकेँ, त्यो अत्यन्त धेरै गराउन सकेँ, त्यही भएर त होइन त क्वेसनै यहीँ गराएकै खालको आएको नि त्यही भएर नि हो। सबै नै गरेपछि त जुन यो यी सबै योभन्दा अझ धेरैवटा वेबसाइट अरू पनि मैले युज गर्छु, तर यिनीहरूले अझै धेरै सोध्ने चाहिँ यहाँबाट सोध्ने रहेछ। भनेपछि त्यो सबै गर्नुपर्छ। त्यो त यो तपाईँले यहाँ क्लास लिएपछि त म यहाँ गराइहाल्छु सबै, त्यो मेरो ड्युटी पनि हो। किन भन्दा तपाईँले पैसा तिरेर पे गरेर विश्वास गरेर आइसकेपछि त्यो गर्नुपर्छ। तर अब कस्तो छ भने अब मैले सकेसम्म आफ्नो तर्फबाट त खोजेर दिने प्रयास गर्छु, तर तपाईँको कुन लेभलमा तपाईँले के चाहिँ गाह्रो भइरहेको छ त मलाई थाहा हुँदैन। त्यही भएर बढीभन्दा बढी पढ्नु पऱ्यो, 3-4 चोटि पढ्नु पऱ्यो भने मैले त्यही भएर। अब तपाईँको अगाडि बसेर पो तपाईँको चाहिँ त्यो ट्याकल गर्न पाएको भए पो यहाँनिर कमजोरी छ यो भन्ने थाहा हुन्छ। अब मैले यहाँ दिएँ भने त राम्रै दिएँ भन्ने फिल हुन्छ मलाई त, तर त्यहाँ तपाईँहरूले चाहिँ तपाईँहरूको त्यो विक पार्टहरूमा मैले एड्रेस गर्न नसकिरहेको हुनसक्छ। त्यही भएर धेरैभन्दा धेरै पढ्नु पऱ्यो। हो, त्यो 15-20 हजार पर्छ। त्यो यहाँ तपाईँले लिएपछि त्यसलाई खोज्नु पर्दैन कि अब तपाईँले त खोजेरै अब तपाईँले कुन टपिक के भन्ने नै थाहा पाएको हुँदैन। त्यो यति धेरैवटा वेबसाइटको चाहिँ त्यसले चाहिँ मिसम्याच दिन्छ कि एउटामा मात्रै त भर पर नै हुँदैन। त्यही भएर तपाईँ आइक्यूलाई चाहिँ तपाईँको यहाँ पैसा तिरेर पढेपछि त्यो अनुसार म गराउँछु, त्यो मेरो ड्युटी, मैले तपाईँलाई भनेपछि त गराउनु पऱ्यो, त्यो गराउँछु मैले। अरू विषय त अब म भन्न सक्दिनँ, तर के चाहिँ म ग्यारेन्टी गर्छु भने त्यो आइक्यूलाई 30 नम्बरलाई हामीले जति इमान्दारसँग जसरी पढ्छौँ त्यसरी सबै विषय पढ्ने भए कोही नि फेल हुँदैन, त्यो चाहिँ म ग्यारेन्टी गर्छु। आइक्यूलाई 30 नम्बरलाई जति हामीले मिहिनेत गर्छौँ त्यसरी हरेक विषयमा हरेक टिचरले हरेक विद्यार्थीले मिहिनेत गरिदिने हो भने कोही पनि फेल हुँदैन। 30 नम्बरको लागि त्यति गर्छौँ भने त दोस्रो पेपरलाई कति पढिहाल्छ, तेस्रो पेपरलाई चौथो पेपरलाई कति पढिहाल्छ। 30 नम्बरको आइक्यू हामीले त्यति पढिरहेको हुन्छ।
जिके कति पढिहाल्ला हो भनेपछि त्यो पढे पढै पढे पढै रिभ्यू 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 गरेर मात्रै भन्यो। अनि यहाँ के चाहिँ तपाईँले चाहिँ कहिले पनि त्यो भ्रममा नपर्नु भने यत्रो धेरै कोर्स छ, यति धेरै भराइटीको विषयवस्तु छ, कसैले जादु गराइदिँदैन, त्यो चाहिँ कन्फर्मै भयो हुन्छ। जादु कसैले गराइदिँदैन। म तपाईँलाई एउटा के भन्छु भने अहिले म तपाईँलाई के भन्छु भने कुन लेभलमा आउँदो रहेछ म तपाईँलाई भन्छु। अहिले यो 2080को अफिसरको विज्ञापना पास भएर अहिले तालिम लिएका मान्छेहरूले 2071 सालको मैले आइक्यू पढाएको थिएँ अफिसरमा, ती मान्छेले 71 सालमा अफिसरको आइक्यू पढाएको थिए, ती 80 साल आएर अफिसर भए हुँदा रहेछ नि त। भनेपछि हेर्नुहोस् है, त्यो सबै हुन्छन्, तर समय लाग्यो तिनीहरूलाई, 9 वर्ष लाग्यो, तपाईँ 9 वर्ष लाग्यो भने त हुँदैन, तर लागेपछि चाहिँ हुन्छ कि जसरी मैले भनेपछि। तर एक दिन जादु त हुँदो रहेछ नि त। तिनीहरूले 71 सालमै अफिसर हुन त खोजेको थियो होला, भएन भएन भएन, तर छोडेनन् कि लागिरहे। अब एक साता भयो, अब आज पास भएका दिन त बराबर त हो। अब हाम्रो हजुरबा विद्या भयो होला 50 वर्ष, अब बुवा विद्या 20 वर्ष हो, भनेपछि आजका दिन त बुवा र हजुरबा एउटै होइन, they are no more, उहाँहरू अहिले हुनुहुन्न। भनेपछि त्यो कति भइयो भन्नेले अर्थ राख्दैन कि, छोडियो कि छोडिएन भन्ने कुराले अर्थ राख्ने हो। त्यो भएको हुनाले हामीले के हेर्नु पर्यो भने मैले सक्दिनँ कि होइन, मैले मजासँग सक्छु, छोड्न चाहिँ भएन, लागिरहने। र अहिले चाहिँ जस्तो अहिले सुरुवात छ नि, अहिलेदेखि नै इमान्दार भएर लाग्ने हो कि एक वर्षपछिको लागि। त्यो विज्ञापन भएपछि पद अलि बढी आएछ भनेपछि पढ्न थालेपछि त के अरे, त्यो त हुँदै हुँदैन। त्यो विज्ञापन भएका दिन पद हेरेर त्यसले अर्थ राख्दैन। एकजना मात्रै भए म पास हुन्छु भनेर लाग्यो र तपाईँ नै सक्नुहुन्छ त्यो चाहिँ। तर त्यो चाहिँ हरेक दिनको मेहनतले मात्रै एउटा रिजल्ट दिने हो, हरेक दिनको, एकै दिनको केही नै हुँदैन। त्यो चाहिँ तपाईँले सम्झनु होला, त त्यो गर्नु पर्यो। अब ल तपाईँलाई आइक्यूमा कुन चाहिँ टपिक केही न केही सिकाउन होइन आइसकेपछि त अब भनेपछि तपाईँलाई आइक्यूको चाहिँ कुन चाहिँ टपिक अथवा कुनै विषयको भन्नु, म त्यसको अलिकति भनिदिन्छु ल। आइक्यू मात्रै पाइन्छ किन नपाउनु, आइक्यू मात्रै पढ्न पाइन्छ कि भने किन नपाउनु, पाइन्छ मजासँग, आइक्यू मात्रै किन नपाउनु। अनि तपाईँले के बुझ्नु पर्यो भने त्यो जसरी क्वेसन सोद्धा पनि गर्न सक्ने हुनु पर्यो, जसरी। ए भाइ तपाईँले त सबै नै हेत्तेरी एग्रिकल्चरमा गरिहाले किन नगर्नु, एग्रिकल्चर टप टप गर्ने एग्रिकल्चर राखन्। अहिलेभन्दा 3 वर्ष अगाडिदेखिका टपर चाहिँ एग्रिकल्चरका, 58को टपर पनि एग्रिकल्चरको, 59को टपर पनि झन् लाग्छ मलाई, त्यो पनि एग्रिकल्चर किन सकिहालिन्छ, टपरै एग्रिकल्चरका भएपछि नसक्ने हुन्छ त। त्यो जुनसुकै पेपरले पनि सक्नुहुन्छ कि तपाईँहरूले, लाग्नु पर्यो। ए यो शैक्षिकता परिवर्तन हुन्न, शैक्षिकता परिवर्तन हुन्न, किनभने कि संविधानै परिवर्तन गर्नु पर्यो, संविधानमै संवैधानिक पदै ब्याचलर पास गरे भने अनि यहाँ चाहिँ तपाईँको डिग्री पास गरेर ल्याएर त हुँदैन नि त। भनेपछि तपाईँको त्यो त्यहीँ हेर्नु, त्यो चाहिँ स्नातक त उत्तीर्ण हुने हुन्छ होइन, भनेपछि त्यसले पैसामा हिट गर्ने हुनाले त्यो क्वालिफिकेसन चेन्ज हुँदैन, आफै नै चाहिँ चेन्ज हुनु पर्यो। त्यो थर्ड डिभिजन आएकाले हुन्छ कि हुँदैन भन्नु किन थर्ड डिभिजन होइन। म तपाईँलाई भन्छु, म अफिसर हुँदाखेरि मेरो त्यो बेला एलएलबीमा म लमा सिफारिस भएँ, सिफारिस हुँदाखेरि मेरो एलएलबीमा थर्ड डिभिजन थियो, पछि एलएलएम त टप गरिहालेँ मैले, फर्स्ट डिभिजन गरिहालेँ। अनि अब यता अमेरिका मैले ए नै लिएर आएर डिग्री गरिहालेँ, त्यहाँ थर्ड डिभिजन थियो मेरो एलएलबीमा, म टप भएर कलेज टप चाहिँ पास भएको होइन। भनेपछि त्यो डिभिजनको मतलब हुँदैन, त्यो त छिर्नलाई एउटा आधार हो, योग्यता पुगी पुगेन भन्ने हो, त्यो त यो त जाँच अर्कै हो। त्यस कारणले त त्यो मेरो यो डिभिजन छ, त्यो डिभिजनले केही त्यो खालको चाहिँ ऊ राख्नु पर्दैन।
अहिले मान्छेले पछि आएर प्रगति गर्न सकिहाल्छ नि। यो क्यालकुलेसन फास्ट गर्न चाहिँ दिनदिनै गुणन गर्ने, भाग गर्ने, त्यसै क्यालकुलेसन फास्ट हुन्छ। अत्यन्त दिनदिनै गुणानबाट हिँड्दा नि सम्झिँदै जाने। अनि सबभन्दा छिटो मान्छेलाई बेकुफ बनाएर एउटा दुइटामा चट्ट गराएर त हुँदैन कि त्यसरी, कि जुनमा पनि एप्लाई हुने हुनु पऱ्यो होइन। त्यो भएको हुनाले त्यस्तो हुँदैन। तर यो अफिसरको चाहिँ कोर्स अरूभन्दा गाह्रो छ, त्यो कुरा क्लियर हुनु होला। किनभने उपसचिव यति गाह्रो छैन, सहसचिव पनि यति गाह्रो छैन। त्यहाँ त रिटर्न पेपर मात्रै राम्रो गरे भयो, यहाँ त इङ्ग्लिस पनि जान्नु पऱ्यो, आइक्यू पनि जान्नु पऱ्यो, जिके पनि जान्नु पऱ्यो, सबै जान्नु पऱ्यो। त्यो भएको हुनाले यो सबभन्दा गाह्रो कोर्स चाहिँ नेपालमा यो अफिसर। क्वेसनको लेभल हेर्नु न, त्यो ठ्याक्कै कुन लेभलमा आउँछ अफिसरको भइसकेपछि। आजका हेर्नु त यो त्यो सहायकतिरका कति सजिरहेको क्वेसन जिकेकै पनि अस्तिका त्यही लेभलका आएको भए त को फेल गर्थ्यो होला। भनेपछि त्यो कुरा ख्याल गर्नु होला। नेपालमा परराष्ट्रको यो जुन अफिसर, शाखा अधिकृत र राष्ट्र ब्याङ्क अफिसर त्यो जुन इन्ट्रान्स पोइन्ट छन् ती चाहिँ एउटा लेभलमा राम्रै छन् कि, अनि बरु त्योभन्दा माथिका चाहिँ उनीहरूले आफू अनुकूलको कोर्स बनाएका हुनाले त्यति धेरै छैन। कोर्सै तपाईँको चाहिँ अफिसरको चाहिँ भन्दा धेरै कम छ भने त अलिक पढ्न टाइम लाग्ने भयो नि त। अब कम गाह्रो लाग्यो भने अब पढ्नु पऱ्यो, अलिक बढी मिहिनेत गर्नु पऱ्यो। अरूले 1 घन्टा गरे हुन्छ भने तपाईँले 5 घन्टा गर्नु पऱ्यो, त्यति कुरा हो। चेन्ज चाहिँ हुन्छ। त्यो भएको हुनाले सबै कोर्सहरू हामीले नहेरेर पनि बिग्रिया हो। जस्तो तपाईँको जिके राम्रो हुने बित्तिकै आइक्यूको जिके भर्बल टाइप राम्रो हुन थाल्छ होइन, रिटर्नहरू राम्रो हुन थाल्छ। मैले तपाईँलाई के गरेँ भने रिटर्न सुधार्ने हो भए त्यो पत्रिकाका सम्पादकीयहरू पढ्ने, त्यसका विचारका लेखहरू पढ्ने, अनि त्यो लेखहरू चाहिँ ए पाउँछ, पाउँछ, बिएससी नर्सिङले पनि पाउँछ, किन नपाउनु, ब्याचलर गरे जेले पनि पाउँछ, ब्याचलर गरे हुनु पऱ्यो, जेले पनि पाउँछ। यो त भन्ने हुँदैन, यो त अप्राविधिक हो होइन। त्यही भएर त्यो झन् एमएससी पढ्नेहरूले त मिहिनेत गर्ने बानी हुन्छ, कण्ठ गर्ने पनि सक्ने हुन्छ, त्यो राम्रो हुन्छ। आफ्नो जे छ त्यसैबाट अगाडि बढ्ने कि तपाईँलाई कण्ठ गर्ने बानी छ भने कण्ठ गर्ने बानीबाटै पास गर्ने। अब त कण्ठ गर्ने बानीबाट अर्कोतिर जाँदाखेरि अर्को 4-5 वर्ष हिँड्छ, त्यो नगर्ने। आफूलाई कण्ठ गर्ने बानी छ भने त्यसैबाट प्रगति हुन्छ, गर्न सकिन्छ, त्यो हुन्छ। कण्ठ गर्ने बानी छैन भने त्यसैबाट हुन्छ, फेरि त्यही अनुसार आफूलाई ढाल्दै लानु पऱ्यो कोर्स अनुसार। तर अब कण्ठ गर्ने बानी भएकाले यतातिर आउने, यतातिरले कण्ठ गर्नेतिर जाने गर्दा चाहिँ त्यो बिचमा पर्छ, त्यो हुँदैन। आफू जे बाटो हिँडिरहेको छ त्यही बाटोमा हिँडेर सफलता प्राप्त गर्न सकिन्छ। तर मैले भनेकै भएर अर्काले भनेकै भएर चाहिँ आफ्नो वे चेन्ज नगर्नु होला, त्यसले बिगार्छ। मैले त मेरो तरिकाले भनेको हुन्छु, अनि अर्काले अर्का तरिकाले भनेको हुन्छ। अब एसएलसीमा 5चोटि फेल हुनेले म 5चोटि फेल भएपछि मात्रै पास हुन्छ भन्दा त दामी कुरा गरौँ नि, त्यसले फटा कुरा बोले होइन। एसएलसी 5चोटि फेल भएर पास हुनेले त एसएलसी 5चोटि फेल भएपछि पास हुन्छ भन्छ, उसले त सही भन्यो। टप आउनेले नि एकैचोटिमा टप आइन्छ भन्छ, उसले नि सही भन्यो नि। भनेपछि मान्छेले आफू अनुसार भनिरहेको हुन्छ। अब त्यो मान्छेहरू तपाईँमा त मिल्दैन, तपाईँको एक्स्ट्रा क्यापासिटी हुनसक्छ। अब ममा भन्दा जोसुकैसँग त बढी क्षमता हुन्छ नि त। म त अलि उमेर अलि बढी भएर पो यहाँ भयो नि त, अलिक कम भएको भए त तपाईँतिर भइहाल्थ्यो नि। भनेपछि त्यो एक्स्ट्रा भन्ने हुँदैन, कोही पनि हुँदैन, त्यो छँदै छैन। त्यो भएको हुनाले तपाईँ हो एक्स्ट्रा, तपाईँमा क्षमता जति छ ममा छैन। अझ तपाईँले आदर्श देख्ने मान्छेहरूसँग त्यो क्षमता भइरहेको हुँदैन, हामी भ्रममा परिरहेका हुन्छौँ। अनि आफ्नै क्षमतालाई चाहिँ त्यो चाहिँ नजरअन्दाज गर्छौँ अथवा त्यसलाई चाहिँ अन्डर इस्टिमेट गरेर आफू चाहिँ नजान्ने, ती अरू जान्ने होलान्, त्यो अर्कालाई पनि त्यही लाग्छ। त्यो नाम ननिस्किन्जेलसम्म त्यो नाम निस्किले, त्यो निस्किँदै जसको निस्किरहेको छ उसलाई पनि त्यही लाग्छ कि उसलाई नाम निस्किँदा कस्तो होला भन्ने लाग्छ। मलाई नै लाग्थ्यो पहिला पहिला म पढ्न आएको, हाम्रा साथीहरू पहिला चाहिँ ए लिखित फेल भएको साथी भनेपछि त त्यो त मङ्गल ग्रहबाट आएको जस्तो लाग्थ्यो। अनि के के कसो गर्ने कस्तो हुन्छ भन्ने सोच चाहिँ उसँग छलफल हुन गर्न पाए हुन्थ्यो भन्थ्यो भन्ठाने त ऊ चाहिँ नभन्ने, फेरि भाग्ने। अनि पछि त त्यही विज्ञापनमा म चाहिँ एक नम्बर ऊ फेल भनेपछि कस्तो हुन्छ भने त्यही भएर जुन हामीले देखिरहेको हुन्छ त्यो भइरहेको हुँदैन कि त्यस्तो कुरा। मलाई नै त्यही लाग्थ्यो, मैले भनिनँ। अनि म अफिसर हुँदाखेरि जो मान्छे पहिलोचोटि इन्टरभ्यूमा बिग्रियो भनेपछि त एउटा लेभलमा त उता पुगिसक्यो हो नि त, उता आदर्श पात्र बनिहाल्यो हाम्रो लागि। अनि ऊ चाहिँ त्यो चाहिँ जान्लान् कि भनेर नभन्ने रहेछ फेरि। अनि पछि त्यही विज्ञापनमा म चाहिँ पास एक नम्बरमा फेरि, ऊ चाहिँ लिखितमै छैन। भनेपछि त्यो जुन हामीले देखिरहेको हुन्छौँ त्यस्तो भइरहेको हुँदैन। त्यो सबभन्दा अब्बल मान्छे तपाईँ नै हुन सक्नुहुन्छ, त्यो कुरा हामीले थाहा पाएका हुँदैनौँ।
अथवा थाहा पाए पनि लागेको हुँदैनौँ, त्यो कुरा चाहिँ ख्याल गर्ने। अब मैले भने नि अब अरूले के गरे के गर्छन् भनेर नहिँड्ने, अब आफ्नो जिन्दगी आफै भोग्ने हो, आफ्नो जे लेखाएको छ त्यो हुँदै जाने हो। त्यही भएर अर्काले सफलता पाएर आफूले सफलता पाइन्छ भन्ने नि हुँदैन, अर्काले गरेन भने आफूले नगर्ने भन्ने नि हुँदैन। मजासँग गरेर चाहिँ पढिरहँदाखेरि जब गरेर पनि पढ्न सकिन्छ, टाइम म्यानेज हुन्छ। अलिक बढी पढ्नु पऱ्यो, अलिक कम सुत्नु पऱ्यो, त्यति हो। अब एक वर्ष चाहिँ कम्तीमा तपाईँले यो 5 देखि 6 घन्टाभन्दा नसुत्ने, सुत्ने टाइम चाहिँ यति, सुत्ने टाइम यति। अब 8 घन्टाको काम छ भने, अब तपाईँसँग 8 घन्टाको काम छ भने तपाईँले अब 5-6 घन्टा सुत्दाखेरि तपाईँको 14 घन्टा गयो, 10 घन्टा बाँकी रह्यो। 10 घन्टामा 3 घन्टा 4 घन्टा यो चाहिँ खाना खाने, अरू आफ्नो अरू काम गरियो भने तपाईँले दिनको 6 घन्टा चाहिँ नियमित पढ्नु पऱ्यो। यतिले तपाईँको काम गर्ने मान्छेका लागि त होइन, पढ्ने नै मान्छेका लागि त 14 घन्टा पढाइ पुग्यो नि। काम गर्ने मान्छेका लागि चाहिँ 6 घन्टा नियमित पढ्नु पऱ्यो। त्यो काम गर्ने गर्दाखेरि त्यसको हुन्छ। अनि यो हाम्रो दिनदिनै सुनिराखेको कुराहरू, त्यो दिनदिनै चाहिँ भइरहेको कुराहरू, त्यो चाहिँ तपाईँले चाहिँ समाचारहरू सुन्दाखेरि आफूलाई चाहिने मात्रै सुन्ने, यी राजनीति, यी तपाईँको चाहिँ सामाजिक अपराधका यस्ता कुराहरू नसुन्ने। जुन भ्रष्टाचारका कुराहरू आए, तपाईँको चाहिँ इकोनोमिक कुराहरू आए, इन्भाइरोमेन्टल कुराहरू आए, यस्ता कुराहरू चाहिँ अलिक बढी शासकीय कुराहरू आए, त्यस्ता कुरालाई चाहिँ बढी फोकस गर्ने र नियमित पढ्नु, त्यो निरन्तरताको त्यो चाहिँ ऊ छैन। अब कसरी बनाउने, त्यो आफै बनाउने भन्ने नै होइन। आफै मैले तपाईँलाई अहिले भने नि, तपाईँले हरेक दिन अन्ततिर फोकस नगरिकन पढाइमा बढी फोकस गर्न लागेन, यो त तपस्या जस्तो त हो नि। तपाईँले केमा फोकस गर्नुहुन्छ त्यही अनुसार तपाईँको माइन्ड गइहाल्छ नि। जस्तो कोही मान्छे मऱ्यो, आफ्नो नजिकको मान्छे मऱ्यो भने भोलिपल्टदेखि त्यो दिमागले नै यस्तो भइसकेको हुन्छ कि त्यो मान्छे फर्केर आउँदैन भनेर ऊ 100% भइसकेपछि ऊ हिजो हुँदाखेरि बित्ला भन्ने डरमा जति उसलाई डर हुन्थ्यो, अब त्यो एउटा लेभल सिद्धिन्छ कि अब ऊ आउने होइन, अब त्यो अर्कोतिर माइन्ड जान्छ। हाम्रो पनि त्यही हुने हो कि अब फेल भयो सिद्धियो नि, अब त्यसलाई माइन्डमा लिएर नभए नि, अब त अगाडि बढ्नु नै छ, झन् राम्रो गर्छु, म गरेरै छोड्छु। 365 दिन ओर कि पर, that's it. 365 दिन अङ्क अब दुई चाहिँ यो 2082 2 हुन्थ्यो, 2083 भएको त हो नि, 3 भएको त हो नि, 365 दिन वरपर हो, केही नै आकाशै खस्या त छैन हो। त्यो कुरालाई ख्याल गरेर हामी चाहिँ त्यसरी सोच्नु पर्यो। अब भइसकेपछि अगाडि बढ्नुको त विकल्पै छैन नि, छ त छैन नि। अनि कहिले पनि हिजोको कुरा सम्झेर आज चाहिँ नरोकिने, सिद्धियो। त्यसलाई चाहिँ तपाईँको चाहिँ माइन्डमा भएर नभए नि, आज हरेक राम्रो गर्ने, त्यसको रिजल्ट भोलि आउन थालिहाल्छ। अब कन्टिन्यू पढ्नु पऱ्यो। अब भोलिदेखि नै क्लासहरू त सुरु भइहाल्यो नि। अब त्यो केही कुरा नै भाकल नराख्ने, म यो दिनदेखि पढ्छु, यति मिलेपछि पढ्छु होइन, यति गरेपछि पढ्छु नराख्ने। हरेक त्यो त आइरहन्छ, जिन्दगी त हो, मिल्छ त मिल्दैन नि त, ती सबै काम आफै हुँदै जान्छ नि। भाकल चाहिँ कहिले नराख्ने, आजै अहिले गर्ने, अहिले भ्याएको चाहिँ अहिले गरिहाल्ने, आज भ्याएको अहिले आजै भ्याएको गर्ने, नभए बरु भोलि गर्ने, तर गर्न चाहिँ गरिरहने। तर अब यो बच्चा हुर्केपछि गरौँला, बच्चा एक वर्षपछि गरौँला, बिहे गरेपछि गरौँला, ब्याचलर गरेपछि गरौँला, यो भ्याकेन्सी खोलेपछि गरौँला, कति माग्छ हेरौँला, एनआरसी के हुँदो रहेछ हेरेर गरौँला, त्यस्ता गर्नेले चाहिँ त्यो कहीँ पुर्याउँदैन। अनि त्यो बेला अर्को एउटा आउँछ, अर्को अर्को आउँछ, अनि अर्को त केही न केही त आइहाल्छ नि। त्यो नदिने बज्यूले आइतबार बार्छिन् भने जस्तो हुन्छ भने, अनि त्यो ती रोए नि सुख छैन सम्झे हुन् आमा भने, ती हाँसे नि सुख छैन बिर्से हुन् आमा भने त्यो गौरी उसो छैन, त्यही हुन्छ कि सम्झिँदा नि सुख छैन, अब हाँस्दा नि सुख छैन, रुँदा नि सुख छैन भने जस्तो हुन्छ। भनेपछि यस्तो रिटर्नको सबै टपिक त म पढाउनु, तर केही न केही टपिकहरू चाहिँ म तपाईँहरूलाई सिकाउँछु। सबै त अब यो कस्तो भयो भने मैले नसक्ने भएर त होइन, नआउने भएर नि होइन, अलिक बढी दुःखै गर्थेँ, अलिक टाइम त अलिक आइक्यूमा जति, अब आइक्यू त एउटा लेभल भइसक्यो, रिटर्नमा त अलिक बढी खोजी गर्नु पर्ला, तर खोजी गर्दा चाहिँ म राम्रै खोजी गरेर दिन्थेँ। तर धेरै धेरै आइक्यू पढाउनु पर्ने मलाई त्यसरी नमिल्ने भयो कि समस्या चाहिँ त्यो। तर धेरैले अनुरोध गर्नुभयो, तर केही न केही टपिकहरू चाहिँ म तपाईँहरूलाई त्यो चाहिँ रिटर्नको पनि दिने प्रयास गरौँला। तर सबै कोर्स चाहिँ त्यो सम्भव भएन, किनभने तपाईँको यता धेरैवटा विषय दिनुपर्ने भएको हुनाले। अब तर त्यो अब म आजैबाट तपाईँहरूलाई त्यो कुनै कुनै टपिकहरूको चाहिँ त्यो डिफिनेसनहरू कसरी सम्भव गर्ने त्यो आजैबाट हालिदिन थाल्छु मेरो पेजमा रिटर्नको।
कुनै कुनै जस्तो हरेक दिन म एउटा एउटा टपिकहरूको चाहिँ हाल्दै जान्छु, तपाईँलाई त्यसलाई अलिकति अलि फरक तरिकाले बुझ्नलाई सहायता पुग्ने गरी त्यो हेर्नु, अनि त्यो कस्तो लाग्छ अनि अर्कोचोटि थाहा भइहाल्छ नि। आजबाट म एउटा दुईवटा टपिकको जस्तो तपाईँलाई कहिले डेफिनेसनहरू, कहिले के कुराहरू त्यसरी हालिदिँदै जान्छु। त्यसले तपाईँलाई केही फरक पार्यो भने अनि पछिल्लो पछिल्लो यो फिडब्याक क्लासमा तपाईँहरूले यसरी जाउँ भनेर सल्लाह दिनु होला, अनि त्यसलाई चेन्ज गर्दै जाउँला। अब म पनि केही दुःख गरिदिन्छु, तपाईँहरूले पनि लाग्नु पऱ्यो है। सकेसम्म मैले आफूले गरेर दुःख हुन्छ त म गरिदिन्छु, तर त्यतिले नै काफी हुँदैन, त्यतिले नै हुन्छ भन्ने हुँदैन, तर तपाईँले मिहिनेत नगरी हुँदै हुँदैन। त्यही भएर मैले त्यहाँ इन्जिनियरलाई नै भनेको छु, तपाईँ नसक्ने भए बरु नबोल्ने, सक्ने भएपछि यति गर्छु भन्ने, तर त्यो विद्यार्थीले त्यही अनुसार मिहिनेत गर्ने। अब त्यो इन्स्टिट्युटले जाँच लिन्छ, विद्यार्थीले क्वेसनै हेर्दैन, अन्त गएन नि। अभ्यास दिने, उसले क्वेसन पढाउँछ भने त्यो दिनदिनै गर्ने, क्लासहरू नियमित लिने, आफ्नो छुटेका टपिकहरूको बारेमा चाहिँ सचेत हुने, त्यसरी जानु पऱ्यो। त्यो गरेपछि चाहिँ हुन्छ। अब यो जिकेहरू पढ्दा चाहिँ हरेक दिन यो जिके कसरी भन्नुभयो, जिके चाहिँ कसरी हुन्छ भनेपछि जिके परीक्षामा तपाईँलाई 50वटा जिके क्वेसन आउँछ हरेक दिन, जम्मा 50वटा जिके, हरेक दिन 50वटा भन्दा नपढ्ने, जम्मा 50वटा जिके पढ्ने, हरेक दिन 50वटा जिके पढ्ने। जिके पढ्दा त्यो कोर्समा जतिवटा क्वेसन आउँछ नि त्यो टपिक त्यतिवटा दिनकै नयाँ जान्नु पर्यो कोर्स अनुसार। फेरि आज भूगोल 50वटा होइन, भूगोल 6वटा क्वेसन आउँछ भने भूगोलबाट तपाईँले हरेक दिन 6वटा क्वेसन भूगोलका पढ्नु पर्यो। त्यो भूगोलभित्र पनि नेपालको भूगोल, विश्वको भूगोल, नेपालको विश्वको, अब नेपालको पनि तपाईँको चाहिँ भौतिक भूगोल, आर्थिक भूगोल, मानव भूगोल सबै समेटिने गरी, अनि यो विश्वको पनि त्यही त्यही हो भनेपछि अनि तपाईँको दिनको नेपालको एउटा भौतिक भूगोल, एउटा आर्थिक, एउटा मानव भूगोल, अब विश्वको पनि एउटा भौतिक, एउटा आर्थिक, एउटा मानव भूगोल, अनि 6वटा भूगोलको क्वेसन बल्ल आयो, आज 6वटा पढ्यो। अनि समसामयिक 8वटा आउँछ भने समसामयिक दिनका 8वटा पढ्नु पर्यो, दिनका 50वटा भन्दा जिके नपढ्ने। अब समसामयिक 8वटा प्रश्न आउँछ भने दैनिक तपाईँले नयाँ 8वटा समसामयिक जान्नु पर्यो हरेक टपिक। अनि शासनको त्यसै गरी पढ्नु पर्यो, वातावरणको त्यसै गरी हेर्नु पर्यो हरेक टपिक। तपाईँले पहिला कुन कुन टपिकको कतिवटा क्वेसन आउँदो रहेछ भनेर यो वर्ष आएका क्वेसनको चाहिँ एउटा तालिका बनाउनुहोस्। आर्थिकबाट कतिवटा आउँछ, वातावरणबाट कतिवटा आउँछ, शासन पद्धतिबाट कतिवटा आउँछ, भूगोलबाट कतिवटा आउँछ, त्यो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनबाट कतिवटा आउँछ, समसामयिकबाट कति आउँछ, धर्म संस्कृतिबाट, त्यो सबै पहिला छुट्याउनुहोस्। अनि दिनको 50वटा एउटा सेट बराबर हरेकको। अनि तपाईँको त्यो हरेक दिन भूगोलमा नि आँखा पो, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा नि आँखा पो, वातावरणमा नि आँखा पो, शासन पद्धतिमा नि आँखा पो, आज भोलि पर्सि एक हप्ताको चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ चेकलिस्ट बनाएर हेर्नु कि त्यसले नजानेको तरिकाले प्रगति गराइरहेको हुन्छ। अब हामी चाहिँ के गर्छौँ भने पुरा जिके भूगोल पढ्ने, आज 50वटा भूगोल पढ्यो आए जस्तो हुन्छ। अब 10 दिनसम्म भूगोल हेर्ने होइन, अब त्यसको 20% सम्झेला, 80% जिरो, पढ्नु र नपढ्नु बराबर भयो। तपाईँले 10 दिन अगाडि विश्वको के अरे भूगोलका पढेका 80% बिर्सियो, 20% मात्रै माइन्डमा छ, त्यसले बिगार्छ कि। हरेक दिन हरेक टपिक हेर्दाखेरि तपाईँले सबै चाहिँ सन्तुलित पढाइ भइरहेको हुन्छ। त्यहाँ शासन पद्धति पनि हेर्नुभएको हुन्छ, आर्थिक पनि हेर्नुभएको हुन्छ, वातावरण पनि हेर्नुहुन्छ, विज्ञान प्रविधि हेर्नुहुन्छ, त्यो अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन हेर्नुहुन्छ होइन, त्यो के भन्छ समसामयिकहरू सबै हेर्नुहुन्छ, सबैतिर आँखा पुग्छ। नयाँ त्यो सबै आज पढाइ त भोलि त्यही पढ्ने त होइन, भोलि त नयाँ जान्ने, पर्सि नयाँ जान्ने, भनेपछि एक दिन जम्मा 50वटा जान्ने, धेरै पनि परेन। यदि सकिँदैन भने त्यसलाई झारेर आधी 25वटा मात्रै जान्ने एक्स्ट्रा, त्यो चाहिँ नयाँ नै जान्नु पऱ्यो। हिजो तपाईँलाई थाहा थिएन, आज त्यो थाहा हुनु पऱ्यो, भोलि अर्को नयाँ थाहा हुनु पऱ्यो। त्यसै गरी जाँदा अनि त्यसलाई रिभ्यू गर्ने, 6 दिनसम्म त्यसरी पढेपछि एक दिन चाहिँ एक हप्ताभरि पढे भए जति रिभ्यू गर्ने, बिदाका दिन चाहिँ अलि अलि बढी टाइम भएका दिन चाहिँ तिन जुन त्यो 6 दिनसम्म तपाईँले नयाँ नयाँ पढेको छ त्यसलाई रिभ्यू गरेर पुरा फेरि त्यसलाई इनर्जाइज गर्ने। अनि दोस्रो हप्ता त्यसै गरी पढ्ने, अनि त्यो छैटौँ दिनसम्म पढेपछि सातौँ दिन चाहिँ ती पहिलो 2 हप्ताका पुरा रिभ्यू गर्ने, अर्को हप्ता त्यसै गरी 6 दिनसम्म नयाँ पढ्ने, अनि सातौँ दिन चाहिँ पहिलो 3टा हप्ताका फेरि पुरै त्यसलाई रिभ्यू गर्ने। त्यसो गरेर जानु त तपाईँले एक महिना हेर्नु, त्यो मैले भनेअनुसार गर्नु, अनेस्ट भएर गर्नु, त्यसले एउटा लेभलमा तपाईँलाई अलिक थोरै प्रगति गराएन भने मलाई भन्नु। त्यो एकै दिन चाहिँ एकैचोटि हुँदैन, परिवर्तन भयो भने केही नै परिवर्तन हुँदैन। त्यो क्वेसन सोध्ने तरिका परिवर्तन होला, तपाईँको चाहिँ त्यो रिटर्नको हुन्छ हुन्छ, नत्र के सोध्ने भन्नु त परिवर्तन गर्ने भनेर आफ्नो मान्छेलाई ल्याउने कुरा भएन। यो 2008।
सालदेखि स्थापित भएको एउटा विश्वसनीय इन्स्टिट्युटले तपाईँको चाहिँ त्यो आधार भनेको त्यो मान्छेको चाहिँ ट्यालेन्ट चाहिँ जाँच्ने हो। झन् विज्ञले आएर सोध्ने भन्दा नाममा त तपाईँको त्यो झन् त्यो हुँदै हुँदैन। भनेपछि कोर्स यही नै हुन्छ। अनि रिटर्नमा मौलिकता त तपाईँले त्यही कुरालाई कसरी लेख्ने भने त्यो हरेक टपिकमा मौलिकता क्रिएट गर्न सकिन्छ। अब टपिक वाइज हुन्छ कि अब मौलिकता चाहिँ तपाईँसँग छ, त्यो नासु नखुल्ने भने होइन, नासु नखुल्ने भने होइन। अब तिनीहरूले अहिले ऐन ल्याउँदाखेरि अब त्यो नगर्ला, किन भन्दा विद्यार्थीहरूको चाहिँ जुन सेवा प्रवेश गर्न चाहने मान्छेहरूको चाहिँ त्यो डिमान्ड छैन, त्यस्तो त नगर्ला, तर कम खुल्न सक्छ। तर जति नै खुले पनि, जतिवटा खुले पनि आफू पास हुने गरी जानु पर्यो हामी, त्यसरी जाने। अब आज अरू नयाँ टपिक त मैले पढाइनँ, अब टाइम भएन, भोलि हामी कन्टिन्यू पढिहाल्छौँ। तर अब आफूलाई चाहिँ अलिकति मोटिभेट गराएर त्यो विकल्प पनि छैन। हेर्नु है, के भने यो म यो सार्वजनिक सेवातिर छिर्दिनँ भन्नु पर्यो। छिर्छु भन्ने बित्तिकै जिके चाहिहाल्यो, आइक्यू चाहिहाल्यो, इङ्ग्लिस पढाइ जहिले पनि त जाने फाइदा भइहाल्छ, रिटर्न चाहिहाल्यो। भनेपछि अब त्यो चाहिँ मेरो बिग्रो भएन, कति वर्ष लाग्ने त्यस्तो शङ्का गर्न नलाग्ने, त्यो डराउनै भएन नि। अब बिहेको जग्गामा बसेको छ, अब चाहिँ एउटाको चाहिँ डिभोर्स भएको खबर सुनेर पिर मान्न थाल्ने, कोही चाहिँ विधवा भएको खबर सुनेर, कसैको चाहिँ श्रीमती बितेको खबर सुनेर चाहिँ पिर मान्न थाल्ने, मेरो स्वास्नी मर्छ कि भोलि भोलि छोरीछोरी कस्ता जन्मने हुन् भनेर पिर गर्न थाल्दा त जिन्दगी चल्दै चल्दैन, चल्छ त चल्दैन। अब बिहे गर्नु बस्दाखेरि त अब बेलुकाको सुहागरात सम्झने, अब मेरा चाहिँ छोरीछोरी राम्रा हुन्छन् भन्ने सम्झने, पछि यदि कुरा मिलेन भने डिभोर्स आफैले गरौँला, त्यो पनि अब पिर मान्नु भएन, त्यसको लागि तयार हुनु पर्यो जिन्दगी हो भनेर। भनेपछि अहिले पढ्न तयारी गर्नुभन्दा पहिले यति वर्ष लाग्ला कि उति वर्ष लाग्ला कि, गर्न नसकिएला कि, म कमजोर होला कि, यस्ता सोच्न त हुँदै भएन। मैले सक्छु, मैले सक्नै पर्छ। ए इङ्ग्लिस मिडियममा लेख्दा हुन्छ, तर समस्या कहाँ भने इङ्ग्लिस मिडियम नाममा भर्ना गरेर कोर्स नपढाएर चाहिँ बिगारिदिने भयो कि। मेन चाहिँ तपाईँले आफैले चाहिँ त्यो बनाउनु धेरै फाइदा हुन्छ, मटेरियल पनि धेरै हुन्छ, अनि तपाईँले शब्द धेरैभन्दा धेरै हुन्छ, एउटै शब्दले धेरै अर्थ दिने हुन्छ। भनेपछि त्यो चाहिँ धेरै फाइदा हुन्छ। तर इन्स्टिट्युटका भर्ना चाहिँ हामी इङ्ग्लिस मिडियममा पढाउँछौँ भनेर भर्ना गर्ने, तिनीहरूले पढाउनु कहिले कोर्स पुरा गरे होला, त्यही अचम्म लाग्छ मलाई, नचाहिए बोलिदिइहाल्ने। भनेपछि त्यस्ता भर पर्नुभन्दा त्यो चाहिँ आफैले नोट बनाउँदै गएर भने चाहिँ धेरै राम्रो हुन्छ। इङ्ग्लिसमा मैले त कतिपय क्वेसन त म नै एक नम्बरमा पास भएको, अब मलाई इङ्ग्लिसमा आउनेलाई पुरै इङ्ग्लिसमै लेखिदिन्थेँ, नेपालीमा आउनेलाई नेपालीमै लेखिदिन्थेँ, त्यो त केही मतलबै हुँदैन थियो। त्यो कम मिल्ने भने तपाईँको त्यो अभ्यास कम भएर हो, अभ्यास कम भएको, आइक्यू कम मिल्ने भने पाइन्छ, प्रदेशमा छैन भने किन्नु भयो, खुलामा पाइन्छ, आन्तरिकमा चाहिँ पाइँदैन होला। ल अब अहिले यसरी मजासँग पढ्ने, यो वेबसाइटहरू हेर्ने, तर त्यो एउटै बुक त कुनै पनि त्यस्तो पर्फेक्ट त छैन। अब एउटालाई आधार मानेर लेभल बढाउँदै गएपछि अनि अर्को खोज्न थाल्ने, त्यसरी जानु पर्यो। अब बुक जसको भए पनि एउटालाई आधार मान्नु, त्यतिले कुनैले पनि पुग्दैन। एउटा लेभल बन्दै गएपछि अनि अर्को लेभलमा अनि आफै खोज्न थाल्नुहुन्छ कि यो चाहिँ एक्स्ट्रा चाहिने रहेछ भन्ने हुन थाल्छ। भनेपछि यही बुक मात्रै भन्दा त जब पर्खाल लाइन्छ धेरै कुरा बाहिर पर्छन् कि, जब पर्खाल लाइन्छ नि धेरै कुरा चाहिँ पर्खालभित्र त कति अटाउँछ र। ए यो बुक त्यो बुक यति मात्रै भन्न थालेपछि धेरै कुरा बाहिर पर्छन्। त्यसो नगर्ने, पहिला एउटा लेभल पढिसकेपछि जसको बुक लिँदा नि भयो। मेरो बुक छ तर त्यो बुकले केही कभरै गर्दैन कि, सबै हरेक वर्ष नयाँ नयाँ लजिक आएको हुन्छ, नयाँ नयाँ टपिकमा जानुपर्ने हुन्छ। त्यही भएर क्लासै लिनु। अब बुक त छ किन्नु, तर त्यो एकचोटि लेखिए बुक त त्यो एकै महिना सार्न नि मिलेन, त्यो कुरा बुझ्नु पर्यो। ल अब भोलि, अब फेरि भोलिदेखि हामी कन्टिन्यू गरौँ ल। ल शुभरात्रि सबैलाई, नमस्कार। आज यही हो।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो शाखा अधिकृत मिसन 2082 अन्तर्गत रहेर हामी आज अन्तर्क्रिया कक्षामा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ। तपाईँहरू सबैजना साथीहरूलाई पुनः मैले स्वागत गरेँ। र अब म तपाईँहरूलाई चाहिँ यो छोटोमा चाहिँ फीहरूको बारेमा, त्यसै गरेर चाहिँ भोलिबाट सुरु हुने कक्षाको बारेमा अनि हामीले के कसरी कक्षाहरू सुरु गर्छौँ ती सबै बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ म जानकारी गराउँछु। र त्यसपछि तपाईँहरूको केही प्रश्नहरू, केही जिज्ञासाहरू रहेमा चाहिँ त्यसपछि तपाईँहरूको जिज्ञासाहरू चाहिँ म लिनेछु है। सुरुमा चाहिँ लागौँ हामी यो प्रशिक्षक टिमहरू सम्बन्धी तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। हाम्रो टिचर टिमहरूमा प्रशिक्षक सम्बन्धी आइक्यूको लागि हाम्रो कुमार तिमिल्सिना सर हुनुहुन्छ। त्यसै गरेर चाहिँ जिकेको लागि चाहिँ Subhash Chandra Aryal sir, Dilli Raman Bhandari sir, Gopichandra Paudel sir र यहाँनिर एउटा फोटो छुटेको छ हाम्रो सबिन घिमिरे सर, उहाँहरू हुनुहुन्छ जिकेको लागि। र त्यसै गरेर चाहिँ अङ्ग्रेजीको लागि केपी घिमिरे सर हुनुहुन्छ है। अङ्ग्रेजीको लागि चाहिँ केपी घिमिरे सर चाहिँ हुनुहुन्छ। र त्यसै गरेर रिटर्न पेपरहरूमा चाहिँ हाम्रो रमेश पाण्डे सर, त्यसै गरेर ललित कुमार बस्नेत सर, त्यसै गरेर Parshuram Pokharel sir, Prakash Khanal sir, Roshan Pun sir, Devraj Luitel sir, Jagdish Joshi sir र केपी खतिवडा सर गरेर चाहिँ उहाँहरू चाहिँ टिचर टिम चाहिँ हुनुहुन्छ है। यो चाहिँ रिटर्न पेपरको सेकेन्ड, थर्ड र फोर्थ पेपरको है। यो चाहिँ रिटर्न पेपरको टिचर टिम चाहिँ रहेको छ। मैले टिचर टिमको तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। र त्यसै गरेर अब कक्षा सम्बन्धी जानकारी गराउँछु। हाम्रो यो कक्षाको समय सम्बन्धी चाहिँ जानकारी गराउँछु। हामीले कक्षा समय चाहिँ यो दुईटा तिनवटा समय चाहिँ राखेका छौँ, जुन चाहिँ बेलुका दुईटा कक्षा र बिहान एउटा कक्षा गरेर दैनिक हामी तिनवटा क्लास चाहिँ गर्छौँ, जसमा चाहिँ बिहान 5 बजेदेखि 6:30 बजेसम्म चाहिँ रिटर्न पेपर हुन्छ है। साथीहरू, मैले यो तपाईँहरूको च्याट आइरहेको छ, मैले तपाईँहरूको च्याट लिन्छु। अहिले मैले भनिराखेको बेलामा चाहिँ एकचोटि सुनिदिनु होला है। त्यसपछि मैले यहाँहरूका हरेकका जिज्ञासाहरू लिन्छु ल। हामी ठुलो सङ्ख्यामा चाहिँ तपाईँहरूमा अहिले जोडिराखेका छौँ। करिब अहिले हामीहरू 700 प्लस 722 जना 23 जना छौँ अहिले होइन। एकदम ठुलो सङ्ख्यामा चाहिँ जोडिरहेछौँ। त्यही भएर चाहिँ मैले तपाईँहरूको जिज्ञासा अहिले लिँदै बोल्दै गर्दाखेरि अप्ठ्यारो हुन्छ। सुरुमा चाहिँ मैले तपाईँहरू सबै जानकारी गराउँछु र त्यसपछि तपाईँहरूका जिज्ञासाहरू लिन्छु ल। मैले केही सम्बोधन गर्न सकिनँ, तपाईँहरूका जिज्ञासाहरू छुटे भनेपछि त्यसपछि लिन्छु है। मैले तपाईँहरूलाई चाहिँ यो कक्षा समय सम्बन्धी जानकारी गराइरहेको थिएँ। मैले फेरि हजुरलाई दोहोऱ्याएँ, कक्षा समय हाम्रो तिनवटा समय रहन्छ, जसमा चाहिँ हामी बेलुका दुईटा कक्षा गर्छौँ, त्यो चाहिँ प्रथम पत्रको कक्षा हुन्छ र बिहान एउटा कक्षा चाहिँ हाम्रो रिटर्न पेपरको कक्षा हुन्छ है। जसमा चाहिँ हाम्रो कक्षा चाहिँ बिहान 5 बजेदेखि 6:30 बजेको यो बिहानै राखेका छौँ। किन राखिएको हो भनेपछि कतिपय साथीहरूले यो त साह्रै बिहान भयो भन्नुहुन्छ। एउटा त के बुझ्नु पर्यो भनेपछि 5 बजे साह्रै बिहान उठ्न अल्छी हुन्छ, गाह्रो हुन्छ भन्ने साथीहरूले सकेसम्म अफिसरमा पार लागिँदैन है। बिहानै 5 बजे उठ्नुपर्छ साथीहरू, एउटा कुरो। अर्को कुरो भनेको यो 5 बजे किन राखिएको भनेपछि धेरै साथीहरू जब गर्ने, त्यसै गरेर आफ्नो आफ्नो काम हुन्छ, त्यो कामहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो टाइम राख्दाखेरि कसैलाई पनि प्रभाव पार्दैन है। त्यही भएर चाहिँ बिहान 5 बजेदेखि 6:30 बजेको चाहिँ हामीले कक्षा समय राख्यौँ है। यसमा चाहिँ सेकेन्ड, थर्ड र फोर्थ पेपर हुन्छ। हामीले यो सेकेन्ड, थर्ड र फोर्थ पेपरलाई चाहिँ कसरी लान्छौँ भनेपछि हामीले सुरुको खण्ड जस्तो हामी मानौँ के अरे सेकेन्ड पेपरबाट स्टार्ट गऱ्यौँ, सेकेन्ड पेपरको खण्ड एबाट चाहिँ स्टार्ट गऱ्यौँ, खण्ड कबाट स्टार्ट गरेपछि फेरि त्यो खण्ड क सकाउने अनि थर्ड पेपरको खण्ड क गर्ने, फेरि थर्ड पेपरको खण्ड क सकाउने, फेरि फोर्थ पेपरको खण्ड क गर्ने, अनि फोर्थ पेपरको खण्ड क सकाएर फेरि हामी सेकेन्ड पेपरको खण्ड खमा चाहिँ जाने होइन। त्यसरी गरेर चाहिँ हामी तिनवटै पेपरलाई समानान्तर रूपमा चाहिँ अगाडि बढाउँछौँ भनेको है। यो चाहिँ रिटर्न पेपरको टाइम रह्यो। त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजेको जीके स्ल्यास इङ्ग्लिस भनेको चाहिँ जस्तो जीके को कोर्स सकाउने, जीके सकिसकेपछि फेरि हामी इङ्ग्लिसमा आउने र इङ्ग्लिसको कोर्स सकाएर फेरि हामी जीकेमा जाने गरेर चाहिँ यो लगातार रूपमा चाहिँ अगाडि बढिरहन्छ। र बेलुका 8 बजेदेखि 9 बजेको चाहिँ हाम्रो आइक्यूको कक्षा समय रहेको छ। यो चाहिँ एउटा कक्षा समय तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म नै कन्टिन्यू हुन्छ है। यो सदाबार चाहिँ यो कन्टिन्यू चाहिँ त्यो किसिमले रहन्छ। मैले साथीलाई यो चाहिँ जानकारी गराएँ। र त्यसै गरेर अब म तपाईँहरूलाई जानकारी गराउँछु। यहाँ धेरै साथीहरू शुल्क सम्बन्धी भनेर चाहिँ मलाई सोधिरहनु भएको छ। शुल्क हाम्रो त्यस्तो धेरै शुल्क राखेका हुँदैनौँ। यो शुल्क चाहिँ हाम्रो न्यूनै शुल्क हुन्छ। यो तपाईँले के बुझ्नु पर्यो भने चाहिँ यो शुल्क भनेको तपाईँहरूको विज्ञापन खुलेर त्यसको इक्जामको अघिल्लो दिनसम्मको कक्षाको चाहिँ शुल्क हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। जसमा चाहिँ हामीले अफर राखेका छौँ। यो नयाँ ग्रुप हुँदाखेरि जहिले पनि हाम्रो गुरुमन्त्र एकेडेमीले अफर राखेको हुन्छ। त्यसमा चाहिँ पहिलो भर्ना गर्ने 20 जनाको लागि एउटा फी र 20 जना पछि भर्ना गर्दाखेरि एउटा फी लाग्छ है। दुईटा फी चाहिँ हुन्छ, जसमा चाहिँ तपाईँहरूले प्रथम पत्र मात्रै पढ्छु भन्ने चाहने साथीहरूको लागि 20 जना भित्र परेको खण्डमा 5000 रुपियाँ मात्रै शुल्क लाग्छ र 20 जना पछि परेको खण्डमा चाहिँ 7000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। त्यसै गरेर रिटर्न पेपर, लिखित पत्र भनेको सेकेन्ड, थर्ड र फोर्थ पेपर, यो तिनवटै पेपरको चाहिँ पहिलो भर्ना गर्ने तपाईँहरू 20 जना भित्र परेको खण्डमा तपाईँहरूलाई चाहिँ 6000 रुपियाँ शुल्क लाग्छ र 20 जना कटिसकेपछि तपाईँहरूलाई चाहिँ 8000 रुपियाँ चाहिँ शुल्क लाग्छ है यो चाहिँ। अनि त्यसै गरेर सबै पेपर भनेको चारवटै paper, first paper, second, third र फोर्थ पेपर गरेर यो चारवटै पेपरको चाहिँ तपाईँहरू 20 जना भित्र परेको खण्डमा तपाईँहरूलाई 10,000 रुपियाँ शुल्क लाग्छ र 20 जना पछि तपाईँहरू परेको खण्डमा चाहिँ तपाईँहरूलाई 15,000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र आइक्यू मात्रै पढ्न चाहने साथीहरूले चाहिँ 20 जना भित्र तपाईँहरू पढ्नुभयो भनेपछि 2000 रुपियाँ शुल्क लाग्छ र 20 जना कटेपछि तपाईँहरूलाई चाहिँ 3000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। यो चाहिँ शुल्क सम्बन्धी चाहिँ जानकारी भयो। र तपाईँहरूले हाम्रोमा भर्ना भइसकेपछि वा तपाईँहरूले गुरुमन्त्र एकेडेमीलाई नै रोज्नुपर्ने कारणहरू तपाईँहरूलाई म यहाँहरूलाई जानकारी गराउँछु है। यसमा रहेको छ ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास हुन्छ, जुन चाहिँ मजाले मैले तपाईँहरूलाई भनिसकेको छु, टिचर टिमहरू तपाईँलाई देखाइसकेको छु, उहाँहरूबाटै कक्षा हुन्छ, उहाँहरूभन्दा बाहिरको सरहरू कोही पनि आउनुहुन्न र उहाँहरू सबैले पढाउनुहुन्छ। एउटा कुरो त्यो बुझ्नु पर्यो, तपाईँहरू आफैले अनुमान गर्नुहुन्छ कि कुन लेभलको सरहरू हो भनेर चाहिँ है। त्यसै गरेर अर्को रहेको छ पाठ्यक्रम अनुसारको विषयवस्तुको जानकारी गराइने। अब हामी अहिलेदेखि तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म हामी कक्षा गर्ने भएको कारणले गर्दाखेरि त्यो पनि दैनिक 3वटा क्लास गर्दाखेरि पाठ्यक्रममा रहेका ससाना विषयवस्तुहरूलाई पनि हामीले मजाले क्लास गर्न सक्छौँ है, त्यो किसिमको रहेको छ। त्यसै गरेर परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइने भनेको अर्थ चाहिँ हामीहरू सकेसम्म तपाईँहरूलाई सूत्रबद्ध रूपमा चाहिँ अध्ययन गराउँछौँ है, तपाईँहरूको कक्षा चाहिँ गराउँछौँ भन्न खोजिएको हो, त्यो रहेको छ। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पनि तपाईँहरूलाई प्रदान गर्छौँ है मजाले, जुन शनिबार हुने, त्यसै गरेर चाहिँ तपाईँहरूको चाहिँ के अरे यो शनिबार हुने, त्यसै गरेर दैनिक रूपमा हुने नमुना प्रश्नोत्तर सेटहरू यो सबै पाउनुहुन्छ। त्यसै गरेर लाइभ डिस्कसन गर्न सकिन्छ मजाले, तपाईँहरूले च्याट बक्सको माध्यमबाट मजाले तपाईँहरूलाई के लागेका जिज्ञासाहरू मजाले सोध्न मिल्छ, च्याटबाट आनन्दले सोध्न मिल्यो। हरेक दिन हामीहरू अनलाइन टेस्ट इक्जाम गर्छौँ र त्यसको फिडब्याक पनि तपाईँहरूलाई चाहिँ दिन्छौँ है, रिजल्ट पनि आउँछ। त्यसै गरेर चाहिँ तपाईँले पिडिएफ नोट, त्यसै गरेर चाहिँ भिडियो रेकर्डेड कक्षाहरू सबै तपाईँहरूले प्राप्त गर्नुहुन्छ है। अहिले म तपाईँलाई देखाउँछु भने पिडिएफ नोट तपाईँहरूले कसरी पाउने, भिडियो रेकर्डेड कक्षाहरू कसरी पाउने भन्ने कुरा यी सबै तपाईँहरूलाई चाहिँ म जानकारी गराउँछु। र त्यसै गरेर चाहिँ तपाईँहरूको के अरे परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले कम्तीमा पनि 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरूमा चाहिँ हामीले छलफल गरिसकेका चाहिँ हुनेछ है। मैले यहाँहरूलाई चाहिँ यो चाहिँ विशेषताहरू चाहिँ तपाईँहरूलाई भने। अब यहाँहरूका मैले जिज्ञासा भनी हेरिराखेको छु, तपाईँहरूका जिज्ञासाहरू पनि हेरिराखेको छु। यहाँ सोध्नु भएको छ देवराज सर, परशुराम सरको चाहिँ नाम मात्रै हो कि साँच्ची हो भन्नुभएको छ। मैले जति पनि यहाँनिर सरहरू देखाएको छु उहाँहरू सबैले पढाउनुहुन्छ, उहाँहरूले सबैले आफ्नो टपिक पढाउनुहुन्छ। यसमा मजाले, यसमा कुनै किसिमको तपाईँले मान्नु पर्दैन, उहाँहरू सरहरूभन्दा बाहिरको पनि आउँदैनन् र उहाँहरू बाहेक अरू पनि हुँदैनन् भन्ने कुरो चाहिँ बुझ्नु पर्यो है। यो किसिमको रहेको छ। र अब तपाईँहरूलाई चाहिँ म के चाहिँ देखाउँछु भनेपछि तपाईँहरूले कसरी चाहिँ तपाईँहरूले चाहिँ यो रेकर्डेड भिडियो, त्यसै गरेर पिडिएफ नोट कसरी हेर्ने होइन। योभन्दा गत शनिबार पनि हाम्रो एउटा नयाँ ग्रुप चाहिँ सुरु भएको थियो, त्यो ग्रुपमा चाहिँ कसरी चाहिँ साथीहरूले पाइरहेका छन् होइन। तपाईँलाई नयाँ नै त्यो ग्रुपको चाहिँ म तपाईँहरूलाई चाहिँ यो कसरी पाउनुहुन्छ उहाँहरूले चाहिँ र कसरी पाइरहेका छन् भन्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ म यहाँ देखाउँछु, तपाईँहरूले हेर्नुहोला है। तपाईँहरूले मजाले यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूले कसरी पाउँछन् र म तपाईँहरूलाई चाहिँ देखाउँछु। मैले यो तपाईँहरूलाई चाहिँ के अरे उसबाट देखाइराखेको छु, यो हाम्रो वेबसाइटबाट है, तपाईँहरूलाई वेबसाइटबाट चाहिँ देखाइराखेको छु। तपाईँहरूले जस्तो एप्लिकेसन मोबाइलबाट हेर्न चाहनुहुन्छ भनेपछि हाम्रो गुरुमन्त्र एकेडेमीको एप्लिकेसन डाउनलोड गरेर पनि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तपाईँले के गर्नु पर्यो, गुगलमा गएर गुरुमन्त्र एकेडेमी भनेर टाइप गर्नु पर्यो है।
यो गर्दा पनि हुन्छ वा मोबाइलबाट तपाईँले सिधै गुरुमन्त्र एकाडेमीको हाम्रो एप्लिकेसन डाउनलोड गर्दा पनि भयो। यो डाउनलोड गरिसकेपछि तपाईँहरू साथीहरूलाई चाहिँ के आउँछ भनेपछि यहाँनिर जस्तो मैले यो लगआउट गरेँ, जस्तो लगइन गरिरहेको छु, यसलाई लगआउट गरेपछि यहाँनिर लगइन भनेर चाहिँ आयो है। यसलाई लगइन गरिसकेपछि तपाईँहरू जो जो साथीहरूले एडमिसन गर्नुभएको हुन्छ उहाँहरूलाई चाहिँ हामीले आइडी र पासवर्ड तपाईँहरूलाई पठाएका हुन्छौँ है। त्यो आइडी पासवर्ड तपाईँले लगइन गरिसकेपछि यहाँनिर पर्चेज भनेर चाहिँ आउँछ है साथीहरू, हेर्नु होला यहाँनिर के आउँछ, पर्चेज भनेर चाहिँ आउँछ। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पर्चेज भनेर चाहिँ आइरहेको छ। यो पर्चेजमा चाहिँ हामीले क्लिक गरिसकेपछि तपाईँले आफूले किनेका कोर्सहरू आउँछ। जस्तो म त आफै एडमिन भएको कारणले गर्दाखेरि मैले सबै कोर्सहरू देखेँ र तपाईँहरूले लिइसकेपछि तपाईँले कुन लिनु भएको छ त्यो मात्रै तपाईँहरूलाई चाहिँ आउँछ है। त्यो मात्रै आउने भएको कारणले गर्दाखेरि जस्तो मैले तपाईँहरूलाई चाहिँ गरेँ शाखा अधिकृत प्रथम पत्र 2082 भनेर चाहिँ मैले यहाँनिर चाहिँ हेरेँ है। अब यो भित्र हामी भिडियोमा गयौँ भनेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जस्तो हाम्रो कुमार सरकै तपाईँहरूले कक्षाको देख्न सक्नुहुन्छ, यहाँनिर डेट हुन्छ र त्यसै गरेर चाहिँ त्यहाँनिर डेट भइसकेपछि यो टपिकको नाम हुन्छ र कुन सरले पढाउनु भएको कुमार सरको है, त्यो किसिमको हुन्छ। अब यो भइसकेपछि अब जस्तो हामी यसलाई प्ले गऱ्यौँ भनेपछि मजाले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रेकर्डेड भिडियो हेर्ने चाहिँ मैले देखाइराखेको छु, ल हेर्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँनिर हेर्नु त, ल यसरी मजाले तपाईँहरूले हेर्न मिल्यो है। यो चाहिँ जस्तो यो भयो। अब हामी अर्को हेरौँ, अर्को जिके को चाहिँ हेरौँ है। हामी अर्को जिके को हेर्छौँ। जिके को ल यो 8 गतेको भिडियो हेरौँ है। ल यो भिडियो हेऱ्यौँ भनेपछि ल हेर्नु त, ल हेर्नु त, ल हेर्नुहोस् है। यसरी तपाईँहरूले चाहिँ पाउनुहुन्छ है। जस्तो हामी अब लागौँ, ए ओके सरी है, पुरै काटिएछ, हामी फेरि लागौँ। अफलाइन मिल्दैन है, यो चाहिँ तपाईँहरूको चाहिँ नेट भएको हुनुपर्छ, नेट भएको समयमा जतिखेर नि हेर्न मिल्यो। जस्तो हामी अब सेकेन्ड पेपरतिर चाहिँ लाग्यौँ है, सेकेन्ड पेपरतिर चाहिँ हामी लाग्छौँ। नभए तपाईँले फर्स्ट पेपरमै हेर्दा पनि हुन्छ है। फर्स्ट पेपरको जस्तो पिडिएफमा गयौँ भनेपछि नेपालको भूगोल बाई सबिन घिमिरे सर भनेको छ। अब यसलाई डाउनलोड गऱ्यौँ है। डाउनलोड गरिसकेपछि मजाले यसरी तपाईँहरूले आनन्दले हेर्न सक्नु। हेर्नु त यो नोट यसरी है, यो तपाईँहरूले फर्स्ट पेपरको नोट यसरी पाउनुभयो। ल फेरि अब हामी लागौँ सेकेन्ड पेपरतिर लाग्छौँ। ल म तपाईँहरूको जिज्ञासाहरू पनि लिन्छु है, त फेरि हाम्रो जिज्ञासाले हेर्नु भएन भन्नु होला। जस्तो हामी थर्ड पेपरबाट चाहिँ सुरु गरेका थियौँ, यो फर्स्ट ग्रुप चाहिँ यो तपाईँहरूको चाहिँ आज हुने चाहिँ सेकेन्ड ग्रुप है। यो हामी यसमा चाहिँ लाग्यौँ। अब यसको चाहिँ यहाँ हेर्नु त नोटमा, सेकेन्ड पेपरको नोटमा लाग्यो हामी। यसरी हेर्नुहोस् ल, यहाँनिर जगदीश प्रसाद जोशी सरले पढाइरहनु भएको छ सामाजिक विवाद र द्वन्द्व सम्बन्धी। मजाले यसरी नोट चाहिँ आनन्दले तपाईँले सफा नोट चाहिँ तपाईँले पढ्न पाउनु। हेर्नुहोस् है, मजाले तपाईँले पढ्न पाउनुभयो है। यसरी हुन्छ। ल ल मैले यो चाहिँ जानकारी गराएँ। अब तपाईँहरूका जिज्ञासाहरू लिन्छु है, म तपाईँहरूका जिज्ञासाहरू लिन्छु। ल अब मैले धेरै कुरो भने, अब तपाईँहरूकै जिज्ञासाहरू लिन्छु है। पिडिएफ डाउनलोड नै हुँदैन, डाउनलोड हुन्छ है, मजाले हुन्छ। पिडिएफ डाउनलोड भएन भने त्यो हाम्रो समस्या कुरो हो, मजाले गर्नु होला। भिडियो चाहिँ डाउनलोड गर्न मिल्दैन, पिडिएफ चाहिँ डाउनलोड गर्न मिल्छ है। गुरुमन्त्रले फेसबुक पेज गरेको एसएमएस रिप्लाई आउँदैन भन्नुभएको छ। फेसबुक पेजमा अब त्यति साह्रो हुँदैन, अब इन्ट्रेस्टेड मान्छेले सिधै कल गर्दा पनि हुन्छ त्यस्तो समस्या हुँदाखेरि है। ओके, अब तपाईँहरूको जिज्ञासाहरू है, मैले फीको बारेमा फेरि भनिसकेको छु। अब हामी अहिले ठुलो मासमा चाहिँ तपाईँहरूमा जोडिराखेका छौँ, करिब हामी 700 750को हाराहारीमा छौँ होइन।
तपाईँहरू साथीहरू साथ जोडिराखेका छौँ। त्यसमा तपाईँहरूको यो पहिलो भर्ना गर्ने जम्मा 20 जनाले मात्रै यो अफर चाहिँ पाउनुहुने हो। 20 जना पछिको फी चाहिँ यो लाग्छ है, यो लाग्छ। र त्यसमा पनि 20 जनाको लागि, पहिलो भर्ना गर्ने 20 जनाको लागि प्रथम पत्र गर्दाखेरि मात्र 5000 गर्नु पर्यो, लिखित पेपर मात्रै गर्दाखेरि चाहिँ 6000 गर्नु पर्यो, सबै पेपर पढ्दाखेरि चाहिँ तपाईँले 10,000 रुपियाँ चाहिँ पेमेन्ट गर्नु पर्यो है। र आइक्यू मात्रै पढ्दाखेरि 2000 रुपियाँ चाहिँ गर्नु पर्यो। ओके। कुमार तिमल्सिना सरलाई रिटर्न पेपर ल्याउ उहाँले गर्नुहुन्छ है। रिटर्न पेपर मैले चाहिँ उहाँको चाहिँ यहाँनिर नाम नराखेको कारण चाहिँ किन भनेपछि जस्तो उहाँहरू सरहरू भनेको पुरै खण्ड आफ्नो खण्डहरू पढाउने सरहरूको चाहिँ नाम हो है, उहाँहरू सरहरूको चाहिँ। अनि कुमार सरले पढाउने भनेको एउटा स्पेसल टपिक मात्रै होइन वा खण्ड मात्रै होइन कि ओभरअल उसमा चाहिँ सरले चाहिँ हेर्नुहुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कुमार सरको फोटो चाहिँ नाम चाहिँ छुटेको हो। उहाँले पनि पढाउनुहुन्छ है, उहाँले पनि पढाउनुहुन्छ। ओके, अब साथीहरूको जिज्ञासा के छ ल राखौँ त। साथीहरूको जिज्ञासा चाहिँ के छ, सर अनलाइन क्लास मात्र हो कि अनलाइन मात्रै है? क्लासेस एभाइलेबल इङ्ग्लिस मिडियम छैन, इङ्ग्लिस मिडियममा मलाई लाग्छ कहीँ पनि हुँदैन र कहीँ हुन्छ भन्दाखेरि पनि तपाईँहरूले त्यस्तो साह्रो चाहिँ नपत्याउनु होला, किनभने चाहिँ इङ्ग्लिस लेभल पढाउनको लागि छुट्टै लेभल चाहिन्छ, त्यो अलिक गाह्रै होला है। ओके, मजाले करेन्ट एफेयरको अपडेट महिना महिनामा आउँछ, त्यसमा तपाईँले टेन्सन मान्नु पर्दैन है। एकजना साथीले चाहिँ नाम लेख्दै हुनुहुन्छ, त्यस्ता झिल्के सरहरूलाई हामीले यहाँ उ गर्ने काम चाहिँ गर्दैनौँ। तपाईँहरूले के बुझ्नु पर्यो भनेपछि यो चटपटे टिचरहरूले चटपटे पढाइ नै हुन्छ, त्यो चटपटे पढाइको कारणले गर्दाखेरि नाम निकाल्न गाह्रो हुन्छ। अस्तिको तपाईँले रिजल्ट हेर्नुभयो, कतिजना साथीहरूले इक्जाम दिनुभयो प्रथम पत्र, कति पर्सेन्ट पास हुनुभयो र त्यो पास चाहिँ किन हुनु भएन, के कारणले चाहिँ भएन, साथीहरूको पढाइ पुगेन वा तपाईँहरूको टिचर छनौट पुगेन भन्ने चाहिँ केही तपाईँहरूले चाहिँ एनालाइसिस गर्नुभएको छ? यसमा बुझ्नु पर्यो नि त तपाईँहरूले होइन, कस्तो टिचरहरूसँग तपाईँ पढ्नुभयो होइन, अनि त्यसै गरेर चाहिँ कुन लेभलको टिचरसँग तपाईँहरू पढ्नुभयो, तपाईँहरूले कति महिना पढ्नुभयो, तपाईँहरूको पढाइ पुग्यो वा पुगेन भन्ने कुरो चाहिँ तपाईँहरूले ख्याल गर्नुभएको छ, गर्नुभएको छैन नि होइन? हो, त्यस्तो चाहिँ ख्याल गर्नु।